नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ कान्तिपुर म्याक्स। कान्तिपुर म्याक्सको युट्युब च्यानलमा इन्डियन प्रिमियर लिग आइपिएलको प्री म्याच लिएर हामी आएका छौँ। 18औं सिजन चलिरहेको छ, अब भने मात्र 2 म्याच बाँकी रहेको छ यो सिजनको आइपिएलमा। आज सेकेन्ड क्वालिफायर मुम्बई इन्डियन्स र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसिबीसँग कसले फाइनल खेल्छ आज टुङ्गो लाग्नेछ। र पन्जाबले क्वालिफायर 1 खेलेको थियो, आरसिबीसँग पराजित भयो र गुजरातसँग एलिमिनेटरमा मुम्बई विजयी भएपछि क्वालिफायर 2 मा स्थान बनाएको हो। र आजको खेलसँगै यो सिजन फाइनल खेल्ने दुई टिमको टुङ्गो पनि लाग्नेछ। र हामी प्री म्याचमा सुभाष सहित आज हामीसँग हुनुहुन्छ लोकेश बम, नेसनल क्रिकेट टिमको मेम्बर। स्वागत छ लोकेश, धेरै टाइम लाग्यो यहाँसम्म आइपुग्नलाई।
Thank you. हजुर,
के छ त हालखबर?
ठिक छ एकदम।
अहिले अब केमा व्यस्त हुनुहुन्छ? यहाँ त स्कटल्यान्ड टुर गर्दै हुनुहुन्छ केही समयपछि होइन, के छ, के गर्दै हुनुहुन्छ?
हजुर, अब अहिले ट्रेनिङै भइरहेको थियो, अलिकति ट्राभल पनि भयो, घरतिर पुगेर आएँ।
ए, सम्मानित हुनुभयो है आफ्नो गाउँपालिकाबाट, बधाई छ धेरै धेरै।
हजुर हजुर हजुर, thank you दिदी।
सो त्यही कारणले गर्दा हाम्रो यहाँ क्यान्सल पनि भएको थियो।
अँ
सो अब आइपिएलमा छौँ हामी र आज अब सेकेन्ड क्वालिफायर, यहाँको फेभरेट टिम कुन हो?
RCB।
Oh my god, finalist almost सबै प्लेयरहरू चाहिँ आरसिबी फ्यान है सुभाष?
finalist. नेसनल टिमको क्याम्पमा भनौँ हामीले जति पनि गेस्टहरू ल्यायौँ होइन, धेरै चाहिँ आरसिबीकै फ्यान हुनुहुन्थ्यो।
अलमोस्ट।
अब आइपिएल पनि भनौँ न, हाम्रो त्यो कोर क्याम्पमा आइपिएल चलिरहेको थियो, त्यस्तो कुराहरू के हुन्थ्यो?
हजुर, अब कुरा यस्तो हुन्थ्यो कि अब सबैजनाले फेरि विराट कोहलीलाई राम्रो आइडल जस्तो मान्थ्यो नि त, अनि फेरि उसले रिसेन्टली टेस्टबाट सन्यास लिएको थियो, त्यही भएर चाहिँ अब लास्टचोटि योचोटि चाहिँ आरसिबी जितोस् र विराट कोहली चाहिँ योचोटि ट्रफी जितोस् भनेर सबैले सपोर्ट गरिरहेको थियो।
अरू फर्स्ट टिम अरू सिएसके अथवा मुम्बई इन्डियन्स, धेरै जसो आरसिबी, त्यसपछि सिएसके र मुम्बई इन्डियन्स फ्यान पायौँ।
हजुर
तर त्यो यदि आफ्नो टिम छैन भने सफ्ट कर्नर चाहिँ आरसिबीले जितोस् भन्ने धेरै कुरै छ।
हजुर
कहिलेदेखि फलो गर्नुभयो? अब त्यही विराट कोहली नै मेन रिजन यहाँले भनिहाल्नुभयो होइन, आरसिबीलाई फलो गर्न थाल्नुभएको कहिलेदेखि?
हजुर। अब ठ्याक्कै कहिलेबाट भन्दा त ठ्याक्कै डेट त याद छैन, तर जबबाट हेर्न सुरु गरेँ तबबाट चाहिँ अब आरसिबी नै फेभरेट टिम थियो।
अनि कोहली जस्तै खेल्नुहुन्छ त यहाँ?
कोहली जस्तो चाहिँ खेल्दैन, तर कोहली मनपर्छ।
खेल्ने चाहिँ अरू जसरी नै खेल्नुहुन्छ।
हजुर
सुभाषलाई कहिलेकाहीँ लाग्छ लाग्दैन लोकेश ब्याटिङ गर्न गयो भने आँखा साखा नहेरिकन
होइन, हामीलाई त डोमेस्टिक क्रिकेटमा चाहिँ अब एनपिएलमा त अलिक माथि थियौँ होइन, डोमेस्टिक क्रिकेटमा चाहिँ त्यो मिडिया बक्सको एरिया चाहिँ अलिकति अनसेफ जस्तो लाग्छ। जब लोकेश ब्याटिङ गर्दा स्पेसली I think Ireland एसँग वुल्फसँगको सिरिजमा चाहिँ
हजुर।
सेन्चुरी आएको थिएन,
एकदम राम्रो इनिङ थिएन। त्यहाँनिर चाहिँ अब अलिकति लोकेशले अब जुन हिसाबले खेलिरहेको थियो, हामीलाई चाहिँ अलिकति सेफ्टी हुनुपर्छ है। अब फ्रन्ट रोमा बस्नेलाई स्पेसली त्यो ल्यापटप बचाउन चाहिँ अलिकति गाह्रै हुन्थ्यो।
टार्गेट गरेको त होइन है।
होइन
त्यो सिरिजको त्यो सेन्चुरीको हामीले कुरा पनि गऱ्यौँ अगाडि, हामीले प्री म्याच गर्दा ज्ञानेन्द्र मल्ल हामीसँग हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
सो लोकेश, अब हामी आइपिएलको प्री म्याचमा छौँ, अब यो सिजनको सेकेन्ड लास्ट आज म्याच हो, सेकेन्ड क्वालिफायर होइन, पन्जाब र मुम्बई भिड्दैछन्, त्यसमा हामी अब डिटेल्समा कुराकानी गर्ने नै छौँ। त्योभन्दा अगाडि यो गुर्खासको, काठमाडौँ गुर्खासको फ्ल्याग देख्दा के याद आयो त?
नेपाल प्रिमियर लिग याद आयो।
अलिकति डिस्क्राइब गरौँ न त, डिटेल्समा सुनौँ न त, के के याद आयो?
होइन, धेरै कुराहरू छ होइन। एनपिएल अब हामीले सोचेको भन्दा पनि एकदमै राम्रो भयो, अब धेरै यादहरू छ। अब
गोर्खासँगको म्याच के गरेको थियो विराटनगर किङ्सले?
I think हारेको थियो विराटनगर।
हामी हारेको थियौँ, जित्नुपर्ने म्याच हारेको थियौँ।
क्लोज I think धेरै म्याचेसहरू चाहिँ यो मात्र होइन भनौँ न, एज पर एनपिएलमा वान साइडेड म्याचहरू चाहिँ एकदम कम भयो।
एकदम एकदमै क्लोज गएको थियौँ।
इभन लुम्बिनीले खेलेको म्याचेसहरू अब भनौँ न धेरैले चाहिँ बटम अफ the table एकदम विक भने पनि I think competitive, एकदम कम्पिटेटिभ चाहिँ हामीले देख्यौँ। त्यही भएर पनि त्यो हाइप क्रिएट हुनुमा चाहिँ I think one त्यो टिमहरूको अन पेपर पनि त्यति डिफ्रेन्स थिएन र रिजल्ट वाइज पनि हेरौँ न एउटा सुरुदेखि नै त्यो इन्ट्रेस्टिङ म्याचहरू आएर चाहिँ I think त्यो भएर पनि हाइप बिल्ड भएको जस्तो लाग्छ होइन। अब आइपिएल हेर्छौँ भने योपालि अब एकदम ठुलो स्कोर बनेको थियो। हामीले एनपिएलमा पनि भनौँ न म आफैले पनि त्यो ठुलो त्यस्तो स्कोरहरू जस्तो उहाँहरूले I think लुम्बिनीसँग 190 नै चेज गर्नुभएको थियो
हजुर 92।
92 कि
होइन,
हजुर 92।
192।
त्यो स्कोर चेज हुन्छ भनेर त सोचेको पनि थिएन भनौँ न। त्यो फर्स्ट सिजनमै त्यो हिसाबले अझै डोमेस्टिक प्लेयरहरूले जुन हिसाबले खेल्नु भएन एकदम त्यो चाहिँ एकदम पोजिटिभ साइड लागेको थियो मलाई।
त्यो म्याच अब यहाँले चेज गर्नुभयो र यहाँको एकदम उत्कृष्ट इनिङ्स थियो, कति 70-71 कतिको इनिङ्स थियो होइन।
हजुर हजुर।
त्यसपछि लुम्बिनीलाई त्यहीँबाट अलिकति सेटब्याक भयो भनौँ। त्यो म्याच अलिकति सम्झ्यो भने कस्तो लाग्थ्यो? त्यति ह्युज स्कोर थियो त्यो बेलामा।
अब हामी दुई म्याच त्योभन्दा अगाडि दुईवटा म्याच हारिसकेका थियौँ, अनि कुरा भइरहेको थियो कि अब एकदम पिच अलिकति डिफ्रेन्ट थियो र विदेशी प्लेयरहरूलाई एकैचोटि आएर खेल्न चाहिँ अलिकति गाह्रो थियो। अनि कुरा त्यही भइरहेको थियो कि अलिकति हामी नेपाली प्लेयरहरू चाहिँ अलिकति स्टेप अप हुनुपर्छ अनि नेपाल प्लेयरहरूले नै लिड गर्नुपर्छ जस्तो फिल भइरहेको थियो। स्पेसल्ली अब मेरो इनिङ भन्दा पनि अब बसिरले त्यो टाइममा आएर एकदमै राम्रो इनिङ खेलेको थियो, एकदम एकदम क्विक इनिङ खेलेको थियो। I think त्यो म्याच जित्नमा चाहिँ बसिर अनि लास्टमा गएर सोलले चाहिँ, म त बिचमा कन्ट्रोल मात्रै गरेको, फिनिस चाहिँ अब सोलले गरिदिनु
त्यो म्याचपछि रोहितसँग कुरा भएको छ कि छैन? कुनै पनि बेला त्यो म्याचको कुरा भएको छ कि छैन?
भयो। त्यसपछि एकचोटि चाहिँ कुरा भएको थियो,
के कुरा भयो?
अनि सोचे उनीहरू पनि सोचिरहेको थियो कि अब यो 192 चाहिँ एकदम ठुलो ह्युज स्कोर हो र चेज पनि भइरहेको थिएन र हामी जित्छौँ भन्ने उनीहरू सोचिरहेको थियो। अनि कुरा गरिरहेको थियो कि तिमीहरू राम्रो खेल्यौ। अनि
त्यो म्याचमा अब धेरैले त्यो म्याच चाहिँ लुम्बिनीको लागि अब लुम्बिनीको ओभरअल टुर्नामेन्टमा नै अलिकति बलर पुगेन भन्ने कुरा आयो र त्यो लुम्बिनीलाई पनि फिल भयो। र त्यो म्याचमा चाहिँ धेरैको क्वेसन थियो रोहित आफैले किन बलिङ नगरेको भन्ने। यहाँलाई लाग्छ कि लाग्दैन अपोनेन्ट टिमको ब्याटरको हिसाबमा?
मैले सोधेको थिएँ उसलाई कि बलिङ गर्न किन आएन म र बसिर ब्याटिङ गर्दाखेरि। अनि उसलाई के थियो कि म राइटी भएँ अनि बसिर लेफ्टी, अनि म हुँदाखेरि चाहिँ उसलाई अलिकति मलाई चाहिँ सजिलो हुन्छ भनेर नआएको जस्तो कुरा गरिरहेको थियो।
हान्न सजिलो हुन्छ भन्न, तर त्यो दिन लोकेशले सबैलाई हान्नुभयो।
हजुर, अफ स्पिनर अलिकति सजिलो हुन्छ भनेर।
डिफेन्स गर्न चाहिँ अलि यहाँलाई गाह्रो हुन्छ हो।
अब त्यो डिफेन्स नै हटाइदिनु पर्ला जस्तो छ मेरो त्यो बुकबाट।
सो यो एनपिएलको एक्सपिरियन्स कस्तो रह्यो त यहाँको? अब विराटनगर किङ्सको सोचे जस्तो नतिजा त आएन होइन, तर पनि केही म्याचहरू एकदमै राम्रो रह्यो।
हजुर,
ओभरअल कस्तो रह्यो त?
एकदम राम्रो भयो टुर्नामेन्ट होइन, हामी सोचेको भन्दा धेरै राम्रो भयो र एनपिएलले अब धेरै कुराहरू जोड दियो। अब म पश्चिमको मान्छे पूर्वमा गएर अहिले पूर्वको एकदम सबै मान्छेहरूले मलाई एकदम माया गर्नुहुन्छ, खुसी लाग्छ म त्यो टिममा जोडिएँ। अब जता गएर पनि जोडिनु पर्थ्यो तर म विराटनगरमा जोडिएँ। अहिले खुसी लाग्छ म विराटनगर जाँदा सबै मान्छेहरूले चिनिरहेको हुन्छ अनि फेरि तपाईँ विराटनगरकै हो भनेर सोधिरहेको हुन्छ कि मान्छे चाहिँ।
योभन्दा अगाडि नै I think Biratnagar टाइटन्सबाटै पिपिएलमा खेल्दाखेरि होइन, त्यो बेला पनि एउटा राम्रो इनिङ्स, I think त्यो इनिङ्सले गर्दाखेरि नै लोकेशलाई एउटा हाइप, एउटा भनौँ न नेसनल सेटअपमा चाहिँ एउटा हाइप आएको थियो, त्यही भएर नै विराटनगर विराटनगर नै भइरहेछ।
हजुर हजुर, हो हजुर हजुर हो।
I think त्यो बेलामा लोकेशले पिपिएलमा ज्ञानेन्द्र मल्लको अगेन्स्टमा अथवा
पारस दाई
पारस दाइ।
त्यो एउटा इनिङ्स एकदमै राम्रो भएको थियो नि पिपिएलमा, त्यसमा चाहिँ ज्ञानेन्द्र मल्ल अगेन्स्टमा हुनुहुन्थ्यो कि के?
होइन,
मलाई
नै, पारस दाई अगेन्स्टमा।
चितवन थियो।
चितवनमा होला, मलाई एउटा इन्टरभ्यू याद छ, त्यो बेला चाहिँ यहाँले अब अहिले चाहिँ थाहा छैन मलाई फेभरेट हो कि होइन ज्ञानेन्द्र मल्ल तपाईँको होइन, त्यो बेला चाहिँ ज्ञानेन्द्र मल्ल जस्तै हुन चाहन्छु भन्नुभएको थियो सुरु सुरुमा, याद छ कि छैन?
हजुर, मलाई याद छ। अब पहिला हेर्ने बेला दाईको टेक्निकल्ली एकदमै राम्रो हुनुहुन्थ्यो नि त, अनि दाईले खेलेको चाहिँ एकदम मन पर्थ्यो कि स्टिल अब दाईलाई नै फलो गरिरहेको हुन्छु। अहिले स्टिल म मेरो कोच अहिले ज्ञान दाई नै हुनुहुन्छ, मलाई गाइड गरिराख्नु भएको छ। अनि ट्रेनिङ गर्नुपर्दा चाहिँ मैले दाईलाई बोलाइरहेको हुन्छ, आउनुहुन्छ, थ्रो डाउन बल फालिदिनुहुन्छ अनि सिकाइराख्नु भएको छ।
अब अहिले त असिस्टेन्ट कोच पनि हुनुहुन्छ टिमको, अब स्कटल्यान्ड टुरमा हुनुहुन्छ, नयाँ प्रशिक्षकसँग यहाँले कोर क्याम्प गर्नुभयो, अब T20I series खेल्न जाँदै हुनुहुन्छ, केही कन्भर्सेसन भयो त नयाँ कोचसँग?
धेरै कन्भर्सेसन त भएन, तर एकचोटि म नेटमा ब्याटिङ गर्दाखेरि चाहिँ उहाँले आएर चाहिँ सबैलाई चाहिँ अब अलिकति सिङ्गलहरूमा चाहिँ बढी फोकस गर भन्नुभएको थियो। अनि म जाने बित्तिकै मैले पनि त्यो सिङ्गलहरू खोज्छु सोचिरहेको थिएँ। अनि सरले चाहिँ फेरि बोलाएर अनि भन्नुभयो कि you don't need to defense the ball, I just want you to play aggressively भन्नुभयो कि। अनि म खुसी भएँ कि, म खुसी भएँ।
झन् ढुक्क भयो होला।
अनि त्यति कुरा भएको थियो, धेरै कुरा त भएन।
जस्तो यहाँको जुन खालको अग्रेसिभ ब्याटिङ हामीले देख्छौँ नि होइन, एकदमै यहाँको त्यो बाउन्ड्री, यहाँको सिक्सेस गयो भने पनि यस्तो साउन्डसहित जान्छ होइन, त्यो हुन्छ नि अर्कै खालको मजा आउँछ। यहाँको पहिलादेखि नै यही नेचरमा यहाँले खेल्न स्टार्ट गर्नुभयो अथवा कुनै टाइममा आएर चेन्ज भयो?
पहिल्यैबाट भन्दा पनि अब बिचमा अलिकति अब त्यो बेसिकहरू चाहिँ सुधार्न खोजिरहेको थिएँ। अनि पछि पछि खेल्दै जाँदाखेरि चाहिँ पावर हिटिङ पहिल्यैबाट राम्रो थियो र त्यसपछि चाहिँ अझ पछि इम्प्रुभ गर्दै जाँदा अनि त्यसपछि अझै राम्रो हुँदै गयो।
नेपालमा नेपाली टिममा यहाँ बाहेक अरू को एकदमै मनपर्छ तपाईँलाई पावर हिटर, तपाईँको आफ्नो कम्पिटिटर गुड वेमा भनौँ न को लाग्छ?
I think Asif चाहिँ एकदमै गुड टाइमर हो जस्तो लाग्छ, बल एकदम राम्रो टाइम गर्छ अनि भुर्तेल पनि राम्रो टाइम गरेर
कुशल मल्ल कस्तो लाग्छ?
ऊ चाहिँ पावर हिटर लाग्छ कि मलाई चाहिँ। I think ऊ जस्तो स्लगर छैन कोही पनि जस्तो लाग्छ मलाई।
सो अब हामी अरू पनि कुराकानी गर्छौँ, हामीलाई लिग टूमा पनि अब सोध्नु छ लोकेशलाई हामी कस्तो खेल्छौँ, अब एकदमै टेन्सन पनि छ सबैलाई, टेन्सन भन्नाले अब हाम्रो पोइन्ट चाहिएको छ नि त होइन। र त्योभन्दा अगाडि अब आजको कुरा गरौँ।
हजुर,
अब सेकेन्ड क्वालिफायर सुभाष आज अब फाइनल पुग्ने एउटा टिम पन्जाब र मुम्बई, एउटा एकदमै मोस्ट एक्सपिरियन्स टिम छ, 5 पटकको च्याम्पियन, उसलाई नकआउट खेलेको एक्सपिरियन्स छ र पन्जाब जसको रेकर्ड राम्रो छैन होइन, 11 वर्षपछि प्लेअफ खेल्दैछ र एउटा रिजल्ट त हामीले देखि पनि सक्यौँ।
I think त्यो फर्स्ट म्याच जुन भनौँ न क्वालिफायर वान भयो, त्यो चाहिँ पन्जाबको लागि एउटा वेकअप कल भनौँ न, अलिकति रङ टाइम भन्न तर राइट टाइम पनि भन्न सक्छ, किनकि अर्को एउटा अपर्च्युनिटी छ। अब केही गरी त्यो मुम्बईसँगको त्यो लिगको लास्ट गेम यदि त्यो हारेको भए फेरि अझै भनौँ न त्यो एलिमिनेटर खेल्नु पर्ने हुन्थ्यो नि, तर एउटा चान्स अझै पनि छ पन्जाबलाई भनौँ त्यो सबै पुरानो गल्तीहरू सच्याएर अघि बढ्ने होइन। अब त्यो क्यापेबिलिटी पनि छ, अब त्यो ट्यालेन्ट छ, तर यो ब्रेकपछि जुन अब यान्सन नआउँदाखेरि चाहिँ अलिकति I think bowling युनिटमा चाहिँ अलिकति असर चाहिँ पक्कै पनि परेको छैन। अब अर्शदीपलाई त्यो न्यू बल पार्टनर जुन हिसाबले यान्सनले सहयोग गरेको थियो, अब जेमिसन भनौँ न उनी जुन अब 2-3 वर्ष अगाडिको जेमिसन र अहिले त एकदम फरकै छ होइन। अब मलाई लाग्छ त्यो out and out fast bowler एकजना चाहिँ अलिकति मिसिङ भएको कि जस्तो लाग्यो। अब पन्जाबले चाहिँ त्यो भनौँ न जुन चाहिँ सुरुवातमा थियो नि अब एउटा त्यो कन्फिडेन्स थियो नि टिममा, अलिकति अस्तिको रिजल्टले चाहिँ अलिकति त्यो हिट चाहिँ गर्छ कि, तर अब Ricky Ponting, Shreyas Iyer I think उहाँहरू बेस्ट पर्सन हो कि एउटा ड्रेसिङ रुमको माहौललाई अलिकति फर्काउने होइन। अब अपोजिसनमा मुम्बई छ, त्यो चाहिँ अलिकति कठिन नै हुन्छ त्यो ट्याकल गर्न चाहिँ।
के लाग्छ लोकेश, जस्तो अब पन्जाब र आरसिबी क्वालिफायर 1 थियो र मुम्बईलाई नै हराइसकेपछि आरसिबी पन्जाबको टप फिनिस भएको थियो, शीर्ष स्थानमा रहेको थियो र मुम्बईको एलिमिनेटर खेल्नुपर्ने भएको थियो। अब त्यो पन्जाब र आरसिबीको म्याच नै जाउँ, त्यो खालको म्याच एक्सपेक्टेसन्स थियो। हुन त टी20मा जे जति बेला जे पनि हुनसक्छ, तर जस्तो टिम थियो पन्जाब, जस्तो ब्याटिङ लाइनअप थियो, त्यो दिनको टर्निङ पोइन्ट के लाग्छ लोकेशलाई त्यो म्याचको?
हजुर हजुर, I think त्यो अलिकति कन्डिसन पनि डिफ्रेन्ट थियो र त्यो कन्डिसनमा चाहिँ आरसिबीको बलरहरूले चाहिँ एकदमै राम्रो बलिङ गर्यो, स्पेसली दयाल अनि हेजलवुड, भुवनेश्वर तिनटैजना फेरि त्यो एकदम एक्सपिरियन्स छ र अब हेजलवुड त एकदमै राम्रो लिड गरिरहेको छ टिमलाई म जस्तो लाग्छ बलिङ साइडमा। त्यो कन्डिसनमा अनि एकदमै राम्रो बलिङ गर्नुभयो, त्यहीँबाट नै टर्निङ पोइन्ट हो जस्तो लाग्छ मलाई।
टसले पनि केही रोल प्ले गर्यो जस्तो लाग्छ।
हजुर हजुर
101को अब 14.1मा त्यो त सोचेकै थिएन मैले चाहिँ होइन, कस्तो वान साइडेड म्याच भएको थियो क्वालिफायर 1 र त्यसमा अब कुनै पनि ब्याटर लामो इनिङ्स खेल्न सकेनन् र त्यो बेलामा एकदमै त्यो एज अ प्लेयर ब्याटरको रूपमा त्यो के लाग्छ, त्यति भन्नाले कन्डिसन मात्रै हो अथवा सर्ट सेलेक्सनमा पनि केही मिस्टेक भयो, अलिकति हतार गर्यो, कुनै पनि ब्याटर स्टेबल देखिएन, लामो इनिङ्स खेलेनन्, पार्टनरसिप भएन?
हजुर, अब त्यो पहिलो 2-3 ओभरमै विकेट जाँदाखेरि अब नयाँ आउने बित्तिकै ब्याट्सम्यानलाई चाहिँ अलिकति प्रेसर चाहिँ हुन्छ होइन। एक फेरि त्यो त्यसमा पनि फेरि कन्डिसन अलिकति डिफ्रेन्ट थियो, स्विङ भइरहेको थियो अनि बाउन्स अलिक बढी थियो त्यो उसमा चाहिँ। अब अलिकति गाह्रो चाहिँ हुन्छ कि त्यहाँबाट एडप्ट गर्न। अब सर्ट फर्मेट गेम हो, अब सोचे जस्तो टाइम पनि हुँदैन, अलिकति रिस्क लिएर खेल्नै पनि पर्छ र त्यहीँ गल्ती भयो जस्तो लाग्छ।
सुभाष, अब त्यो म्याच त एकदम इजी विन थियो आरसिबीको लागि, यहाँहरूलाई त आरसिबीको फ्यानलाई त एकदमै रमाइलो लाग्यो होला है त्यो म्याच।
हजुर
आरसिबी बाहेकको फ्यानलाई चाहिँ खासमा हेर्न मजा आएन। र आरसिबीको फ्यान हुन चाहिँ कतिको गाह्रो छ लोकेश?
धेरै गाह्रो छ भनौँ, म अहिलेसम्म ट्रफी जितेको छैन, सबैले ट्रोल गरेर आउँछ, होपफुल्ली योचोटि जित्छ।
प्रायः सबै आरसिबी फ्यानको एउटै त्यो कमन स्टेटमेन्ट आउँछ, ट्रोल होइन, रिल्स सबैभन्दा धेरै क्रिएटिभ र एकदमै धेरै रिल्स बन्ने पनि सायद आरसिबीकै होला होइन।
हजुर
यहाँलाई कसले पठाउँछ धेरै?
होइन, सबै साथीहरूले पठाएर आउँछ, अब जसलाई जसलाई म भनिरहेको हुन्छु कि मेरो फेभरेट टिम आरसिबी हो, सबैले पठाएर आउँछ।
अब आजको सेकेन्ड क्वालिफायर मुम्बई छ र मुम्बईको जस्तो स्टार्ट भएको थियो, एउटा टाइम त प्लेअफमा पुग्छ जस्तो लागेको थिएन। सुरुवाती जुन बुमरा बिनाको मुम्बई फरक देखिएको थियो र बुमरा आएसँगै फरक देखियो, लगातार जित हात पार्दै प्लेअफमा स्थान बनाएर अब अहिले त क्वालिफायर 2 छ र गुजरातलाई हरायो एलिमिनेटरमा।
मुम्बई एक्सपेक्टेड थियो होइन एउटा कुन टाइममा चाहिँ पिकअप लिन्छ भन्ने, र I think इन्जुरीबाट बुमरा फर्किनु, रोहित शर्मा नि अब सुरुवातमा थिएनन्, हार्दिक पाण्ड्या थिएनन् फर्स्ट गेममा। I think त्यो फर्स्ट फ्यु म्याचेसपछि चाहिँ उनीहरूलाई के भयो भने एउटा टिमको विक पोइन्ट चाहिँ भरिँदै गयो क्या। जस्तो अब बुमरा आएपछि पेस बलिङ युनिटमा बुमरा, बोल्ट, अब दीपक सहर पनि थिए होइन। अब अहिले त अलिकति अझै चेन्जेस गरेको छ टिमले। अब I think pace bowling unit एउटा सेटल भएको छ। अब कर्ण शर्माले पनि बिचमा आएर त्यो विकेट टेकिङ जुन एउटा स्पिनरको रोल हुन्छ त्यो निर्वाह गरिरहेका छन् र हार्दिक पाण्ड्या चाहिँ भनौँ न टिमलाई त्यो ब्याटिङ बलिङ दुवैतर्फ जहाँ चाहिन्छ त्यहाँ पर्फर्म गरिरहेका छन्। I think त्यो एकदम इम्पोर्टेन्ट भइरहेको छ। अब अस्तिको गेम पनि हेर्छौँ भने एउटा राम्रो फिनिस भनौँ न त्यो 220बाट स्कोरलाई 230 240मा लान चाहिँ हार्दिक पाण्ड्याको इनिङ्स नै इम्पोर्टेन्ट थियो। अब त्यो अपोजिसनलाई भनौँ न अब हामीले गुजरातको चेज हेर्छौँ भने 200 पनि 10 विकेटमा चेज गरेको छैन। I think त्यो 10-20 रन एक्स्ट्रा चाहिँ जुन चाहिएको थियो त्यो हार्दिक पाण्ड्याले नै दिलायो होइन। र एज अ क्याप्टेन पनि अब भनौँ न त्यो लास्ट इयरको टिम एउटा मोराल र अहिले हेर्छौँ भने एकदम डिफ्रेन्ट त्यो टिम सेटअप। I think त्यो अफ सिजनमा जुन हिसाबको काम गर्नु पर्थ्यो नि, अब भनौँ प्लेयरहरू बाहिर इन्जर्ड भएर जाँदाखेरि नि अब मैले अस्ति पनि भनेको थिएँ कि टिम इन्डियाको रिजल्ट आउँदाखेरि चाहिँ हार्दिक पाण्ड्यालाई चाहिँ त्यसलाई बेनिफिट गर्यो, किनकि उनले त्यो भनौँ न जुन हिसाबको नेगेटिभिटी थियो नि त्यो आफू मुम्बईको फ्यान्सबाट त्यो विन गरेपछि ड्रेसिङ रुममा पनि रोहित शर्मासँगको रिलेसन भनौँ, बुमरासँगको रिलेसन, I think त्यसलाई चाहिँ सहयोग पुग्यो। र अहिले हेर्छौँ भने एकदम युनिट भएर खेलिरहेको छ। अब इन्डिभिजुअल्स चेन्ज हुँदाखेरि पनि अब ग्लिसन र बेरेस्टो आउँदाखेरि पनि टिममा त्यति डिफ्रेन्स चाहिँ देखिएको छैन। त्यही भएर भनौँ न एउटा स्ट्रङ टिम, त्यो अन पेपर स्ट्रङ टिम पनि जब एउटा युनिटी हुन्छ नि, म्याच विनर्सहरू धेरै छन्, त्यही भएर नै रिजल्ट चाहिँ लगातार आइरहेको छ।
गुजरात टाइटन्सलाई हराएको छ र एलिमिनेटरमा र क्वालिफायर टूमा छ र त्यो म्याचको पनि हामी कुराकानी गर्छौँ। सँगसँगै आज पनि एउटा ब्रेक लिइहाल्छौँ हामी छोटो। कान्तिपुर म्याक्स हेर्दै रहनुहोला।
एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम प्रुफ लगाइहाल्नुहोस्।
Grab a Mountain Dew, QR code scan गरी Yamaha FZ V3 जित्ने मौका पाउनुहोस्। Ride with thrill, Mountain Dew.
Shivam cement, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
Get ready for the compliments to roll in when you're behind the wheels of this head-turning Mahindra XUV 700.
Checkout 12 बजेको छ म्याम।
अलि ढिलो गर्न मिल्छ चेकआउट?
1 बजे।
पुरै दिन बुक गर्नुहोस्।
Kama Sutra Long Last Condoms.
हामी हौ KIEC, abroad study तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। Australia, UK, US, Canada, New Zealand कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त KIEC।
Prabhu Bank, a reason for your success.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
शीतलता र राहतको राजा नौ जडीबुटीयुक्त नवरत्न तेल। यसले दिन्छ दुखाइ, थकान, टेन्सन, अनिन्द्राबाट 2 मिनेटमै छुटकारा। नवरत्न तेल, चिसो चिसो, कुल कुल।
यस, ACC छ अनि विश्वास छ।
Skyworth Air Conditioner.
Get your radiance with Dove.
Dark Fantasy Choco Rolls. Fun that just can't wait.
Get ready for the compliments to roll in when you're behind the wheels of this head-turning Mahindra XUV 700.
MIT, an internationally recognized degree, Bagbazar, Kathmandu.
Baltra, live your home.
तर यो जिद्दी दाग यो निकाल्न इजी छ। Surf Excel Easy Wash.
सन्तान प्राप्तिका लागि वात्सल्य।
नयाँ सा नयाँ जीवन।
ब्रेकपछि स्वागत छ। कान्तिपुर म्याक्स हेर्दै हुनुहुन्छ। हामीलाई कान्तिपुर म्याक्सको युट्युबमा पनि लाइभ हेर्दै हुनुहुन्छ र इन्डियन प्रिमियर लिग IPL 18औं सिजन नेपालमा पहिलो पटक आइपिएलको प्रत्यक्ष प्रसारण भइरहेको छ र लामो यो म्याराथन आइपिएल अब भने अन्त्यतिर हामी आइपुगेका छौँ। अब मात्र 2 म्याच बाँकी छ। आजसहित सेकेन्ड क्वालिफायरमा मुम्बई र पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। 5 पटकको च्याम्पियन मुम्बईलाई सर्वाधिक 6 पटक उपाधि जित्ने सुनौलो अवसर रहेको छ भने पन्जाबलाई पहिलो उपाधि जित्ने अवसर अझै पनि बाँकी नै छ र त्यसको लागि आज जित्नु पर्यो। आरसीबी फाइनल पुगिसकेको छ र यो फ्रेन्चाइज टिमको एकदमै के भन्छ त्यो सुन्दरता भनेकै डिफ्रेन्ट सिटी डिफ्रेन्ट ठाउँ भए पनि अब जसरी हामीले कोहलीलाई बेङ्गलुरुमा देख्छौँ, दिल्लीको खेलाडी होइन, जस्तै लोकेशले अघि पनि कुरा गर्नुभयो मलाई त सबैले विराटनगरकै भन्छन् भनेर होइन, यहाँलाई सुरुमा चाहिँ सुदूरपश्चिमबाटै खेलौँ जस्तो भएको थियो कि थिएन?
एउटा सफ्ट कर्नर चाहिँ थियो कि अब सुदूरपश्चिममै भएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ। अब तर अहिले नो रिग्रेट्स, अब एकदम खुसी छु अहिले विराटनगरमा गएर पनि अब एकदम माया गरिराख्नु भएको छ उहाँको विराटनगरको मान्छेहरूले, खुसी छु।
सुदूरपश्चिम विरुद्ध खेल्दाखेरि चाहिँ त्यस्तो केही फिल हुन्थ्यो कि थिएन, किनकि फ्यान्सहरू त्यत्रो धेरै आउनुहुन्थ्यो?
अनि त्यस्तो अब त्यो सुदूरपश्चिमको त्यो फ्यान्स हेरेर चाहिँ अलिकति त्यो ऊ चाहिँ हुन्थ्यो, सब फेरि त्यो टिममा परेको भए हुन्थ्यो भन्ने चाहिँ थियो। तर अब विराटनगर किङ्सको फ्यानहरू पनि एकदमै पोजिटिभ हुनुहुन्छ एकदमै।
यहाँको चाहिँ एन्थम पनि हिट थियो
हजुर
एकदम एकदम धेरै चलेको नै एन्थम थियो भन्ने नै सुनियो होइन।
विराटनगर, जनकपुरको पनि एकदमै हिट भयो र सँगसँगै विराटनगरको पनि, र एकदमै क्रिएटिभ मिम्स रिल्स हामीले देखेका थियौँ।
हजुर।
र एउटा अब विराटनगरतिर उतैतिर कोशी प्रदेशतिरै घर बनाउने सोच छ कि छैन त, यति धेरै माया पाइसक्नुभयो।
घर बनाउन त सक्दैन, तर मलाई यस्तो लाग्छ अहिले जाँदाखेरि चाहिँ मेरो सेकेन्ड होम नै विराटनगर हो जस्तो चाहिँ फिल हुन्छ अहिले।
कस्तो हुँदो रहेछ एउटा ठाउँलाई यो फ्रेन्चाइजी टिमले त्यो अवसर दिएको छ, नत्र त हामी अब जुन ठाउँको त्यसलाई नै अब हामीले डोमेस्टिक खेल्दा त त्यही ठाउँलाई रिप्रेजेन्ट अथवा विभागीय टिम हुन्थ्यो। फरक सिटी, अब हरेक खाल रहन सहन फरक हुन्छ, भाषा फरक हुन्छ, के रमाइलो लाग्यो यहाँलाई पूर्वको?
पूर्वको मान्छेहरू रमाइलो लाग्यो मलाई चाहिँ।
यस, मान्छे एकदम रमाइलो हुन्छन्
मान्छे रमाइलो लाग्यो।
सबै हुँदैन फेरि।
एकदम। र मान्छेहरूको कस्तो खालको चाहिँ रमाइलो लाग्यो, बोलीचाली अथवा?
बोली एकदम मिठो छ विराटनगरको मान्छेहरूको, त्यो साइडको मान्छेहरूको, अनि खुसी लाग्छ उहाँसँग इन्ट्रेक्ट गर्न पाउँदा चाहिँ।
आजको म्याचमा फेरि पनि हामी जाउँ, अब मुम्बई र पन्जाबको म्याच छ र मुम्बईको हामी एलिमिनेटरको कुरा गरौँ। गुजरात टाइटन्स जो उपाधि दावेदारको एउटा प्रमुख टिम थियो लिगमा, तर जब आइपिएल ब्रेक भयो धेरै टिमहरूको मोमेन्टम ब्रेक भयो। जब एउटा मोमेन्टम भइरहेको हुन्छ अथवा एउटा लयमा गइरहेको हुन्छ र त्यो बिचमा ब्रेक आउँछ, जस्तो हामीले अब इन्डिया पाकिस्तान बोर्डर इस्युजले एक साता आइपिएल भएन, त्यसपछि फरक टिमहरू देख्यौँ, अब कति खेलाडीहरू गए होइन, र टिमहरूको त्यो लयलाई पनि हामीले फरक ढङ्गले देख्यौँ, त्यसले कस्तो असर पार्छ लोकेश?
अलिकति ग्याप हुँदाखेरि अलिकति फरक चाहिँ पार्छ, तर त्योभन्दा पनि फेरि बटलर र रबडा जानु नै सबैभन्दा ठुलो लस जस्तो लाग्छ मलाई चाहिँ जिटीको लागि। त्यो बिचको मिडल अर्डर चाहिँ एकदम राम्रो खेलिरहेको थियो बटलरले र रबडाले राम्रो बिचमा विकेट निकालिरहेको थियो, त्यो दुईवटा जानु नै सबभन्दा ठुलो लस जस्तो लाग्यो।
सुभाष, जस्तो हामीले हरेक जस्तो म्याचहरूमा जस्तो जिटीको टप अर्डरकै कुराकानी भइरहेको थियो, किनभने टप अर्डरबाटै रन बनिरहेको थियो र मिडल अर्डर कुनै पनि बेला त्यस्तो रियल टेस्ट भएको थिएन, त्यसको घाटा चाहिँ नकआउटमा आएर लाग्यो भनेर भन्न सक्छौँ कि सक्दैनौँ?
हजुर।
त्यो अब कहिले चाहिँ अन्डर पर्फर्म हुन्छ भन्ने चाहिँ सबैलाई थियो होइन। अब किनकि अब कहिले पनि भनौँ न कुनै पनि प्लेयरबाट चाहिँ थ्रु आउट the season भनौँ न तपाईँको 17 म्याच खेल्दाखेरि 17 म्याचमा हान्छ भन्ने हुँदैन, तर उहाँहरूको हेर्नुहुन्छ भने भनौँ 3जनामा कम्तीमा एउटाले हाफ सेन्चुरी हान्ने अथवा कुनै बेलामा त दुवैजना सेन्चुरी नजिक पनि हुन्थ्यो होइन। तर त्यो मिडल अर्डरलाई चाहिँ तर त्यो भनिरहँदा मिडल अर्डर टेस्टेड चाहिँ भइरहेको थियो तर पर्फर्मेन्स आइरहेको थिएन। जस्तो टप अर्डरले 160 170 बनाउँदाखेरि 200 कटाउन नसक्ने त्यो स्थितिहरू थियो, त्यो टेन्सन चाहिँ जहिले पनि थियो। तर भनौँ न अब त्यो क्रुसियल लिग स्टेजमा पनि जति गेम हारेको थियो हामी हेर्छौँ भने मिडल अर्डर नचलेर नै थियो नि त। र जुन ट्रस्ट चाहिँ I think middle अर्डरमा अब विशेष गरी तेवातिया र शाहरुख खान होइन, मलाई लाग्छ उहाँहरूले चाहिँ अलिकति स्टेप अप, अब रदरफोर्डको एक दुईवटा इनिङ्स देख्यो तर त्यो म्याच विनिङ टाइपको इनिङ्स चाहिँ कहिले पनि थिएन, तर त्यो इम्प्याक्टफुल हुन्छ नि अर्को एन्डबाट कसैले सहयोग गरेको भए चाहिँ सायद त्यो फिनिस हुने खालको चाहिँ थियो। अब अस्तिकै गेम पनि हेर्छ भने रदरफोर्ड पनि भनौँ न त्यो स्ट्रोक चाहिँ भइरहेको थियो, रन एउटा स्टार्ट दिइरहेको थियो, तर अर्को एन्डबाट साथ दिने, किनकि जुन पनि टिम हामी आइपिएल च्याम्पियन भएको टिम हेर्छौँ भने इन्डियन प्लेयरले चाहिँ केही न केही कन्ट्रिब्युट गर्नुपर्छ। अब गुजरातलाई चाहिँ टप 2 भयो, त्यसपछि टप 2 पछि भनौँ न त्यो साई र गिलपछि चाहिँ अर्को स्टेप अप गर्ने इन्डियन भएन। अब एक्सपेक्टेसन त तेवातिया र भनौँ शाहरुख खानमा पनि थियो र अर्को चाहिँ सेटल भएन क्या मिडल अर्डरको जुन लाइनअप हुन्छ नि, अब कहिले शाहरुख माथि आउने कहिले तेवातिया माथि आउने होइन। अब इभन राशिद खानलाई पनि कहिले काहीँ अब त्यो ट्राई गरेको पनि देखियो। I think त्यो सेटअप एउटा टप अर्डरमा रिलायन्ट हुँदाखेरि चाहिँ त्यो मिडल अर्डरलाई चाहिँ एउटा स्टेबिलिटी दिन चाहिँ कहिले पनि ट्राई भएन र अहिले अब बिजनेस एन्डमा आएर भन्छ लास्ट 3 म्याचेस हेर्छ भने त्यसले गर्दाखेरि अलिकति धेरै नै घाटा भयो।
लोकेश, जब ब्याटिङ अर्डर चेन्ज भइरहेको छ त्यसको इम्प्याक्ट चाहिँ कस्तो हुन्छ त खास? अब त्यो ब्याटरलाई नै जुन पोजिसनमा खेलिरहेको हुन्छ, हुन त अब कोही बेला त्यो काम पनि लाग्छ होइन, ब्याटरहरू रेडी पनि भइरहेका हुन्छन् यो लेभलमा, तैपनि
अब खासै डिफ्रेन्ट हुँदैन जस्तो लाग्छ। अब प्लेयर जस्तै हामीले उसलाई केएल राहुललाई हेर्न सक्छौँ, अब ऊ चाहिँ रेडी हुन्छ जुन पनि पोजिसनमा खेल्नको लागि। त्यो भन्दाखेरि अब प्रिपेयर त्यो हिसाबले नै हुनुपर्छ। तर भन्दा पनि अब फेरि जस्तै अब कोही टप अर्डर खेल्ने हुन्छ, त्यो 6 ओभर युज गर्ने प्लेयरहरू हुन्छ, अलिकति डिफ्रेन्ट चाहिँ हुन्छ।
यहाँ आफू चाहिँ जुनसुकै रोलमा पनि फिट हुनुहुन्छ?
म चाहिँ मलाई मन चाहिँ अगाडि नै ब्याटिङ गर्न मनपर्छ, तर म जहाँ पनि खेल्न चाहिँ रेडी छु।
लोकेशलाई एउटा इन्सिडेन्ट I think ओमानमा वर्ल्ड कप क्वालिफायरको टाइममा जस्तो तपाईँले चाहिँ अब 5-6 आएर खेल्नुपर्ने गेम फिनिस गर्ने एउटा रोल दिएको थियो, त्यो बेलामा चाहिँ भनौँ न अब अलिकति हामीलाई प्रेसर सिचुएसन पनि थियो होइन।
हजुर हजुर हजुर
I think त्यो युएईसँगकै गेममा पनि तपाईँ आउनुभएको थियो के अरे होइन, त्यो बेलामा चाहिँ किनभने अब तपाईँ टप अर्डरमा खेलिरहेको प्लेयरलाई तल ल्याएर खेलाउँदा त्यो बेलामा चाहिँ कस्तो थियो टिममा, अब तपाईँको रेस्पोन्सिबिलिटी कतिको गाह्रो थियो त्यो प्रेसर ह्यान्डल गर्न?
हजुर। अब गाह्रो भन्दा मलाई रोल चाहिँ क्लियर दिएको छ, अनि त्यो टिममा फिनिसरको एज अ फिनिसरको रूपमा, अनि म चाहिँ त्यो हिसाबले प्रिपेयर चाहिँ गरिरहेको छु। अनि फिनिसिङ गर्न चाहिँ अलिकति गाह्रो चाहिँ छ जस्तो लाग्छ मलाई होइन। त्यो सिचुएसन डिफ्रेन्ट हुन्छ त्यो लास्टतिर चाहिँ अब कहिले राम्रो सिचुएसन हुन्छ र फिनिस गर्नुपर्ने हुन्छ र कहिले अब त्यो म्याच फसिरहेको सिचुएसनमा अझ फेरि म्याच बनाउनु पर्ने हुन्छ। अलिकति गाह्रो चाहिँ सिचुएसन हो जस्तो लाग्छ मलाई एज अ फिनिसर खेल्दाखेरि चाहिँ।
पावर प्लेमा खेला जस्तो सजिलो हुँदैन भनौँ। पावर प्लेमा तपाईँको एउटा इन्टेन्ट जहिले पनि भनौँ न, जुन गेम खेल्दाखेरि पनि त्यो इन्टेन्ट हुन्छ, तर फिनिसरमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिनारी हुने भयो।
हजुर हजुर हजुर, एकदम डिफ्रेन्ट हुन्छ। अब दुईवटा पावर प्लेमा दुईवटा फिल्डर मात्रै हुन्छ र अनि त्यो ग्यापहरू धेरै हुन्छ अनि 30 यार्ड्सको युज गर्न सकिन्छ र पछाडि चाहिँ अब फिल्डर 5वटा बाहिर हुन्छ होइन, अनि बलरहरू पनि त्यही हिसाबले प्लान गरेर फालिरहेको हुन्छ, अलिकति गाह्रो चाहिँ हुन्छ।
यहाँलाई अहिलेसम्म अब कति धेरै म्याच खेलिसक्नुभयो, अब सबैभन्दा बढी यहाँ नेपालको डोमेस्टिक खेल्दा पनि भनौँ अथवा गाह्रो बलर हुन्छ नि, त्यस्तो कुनै छ कि छैन यहाँलाई एकदम बेस्ट बलर भनौँ न,
त्यस्तो अहिले याद त आइरहेको छैन त्यस्तो कोही पनि बलर एकदम गाह्रो को छ ठ्याक्कै
कसैलाई कसैले नबुझेको विकेट भनौँ न, कुनै यहाँले विकेट फाल्ने भन्छौँ नि, त्यस्तो कुनै छ त?
चित्त नबुझेको विकेट भनौँ न, कुनै
त्यस्तो ठ्याक्कै दिमागमै आइरहेको छैन।
धेरै नभएर होला।
सो अब त्यही हामी एलिमिनेटरको कुरा गरौँ। सँगसँगै त्यो म्याचमा मुम्बई इन्डियन्स 228-5, अब do and die situation थियो दुवैको लागि, हार्नेको यात्रा समाप्त हुन्थ्यो, जित्नेले अर्को अवसर पाउँथ्यो, मुम्बईले त्यो पायो। र जोनी बेरस्टो जो फर्स्ट म्याच खेलिरहेका थिए आइपिएलमा यो सिजनको, रोहित शर्माबिच 84को पार्टनरसिप भएपछि एउटा राम्रो खालको इस्टाब्लिसमेन्ट भयो र त्यसपछि भने मजाले भनौँ न 200 क्रस भयो। क्याच ड्रप भएपछि ब्याटरको माइन्डसेट कस्तो हुन्छ?
I think त्यस्तो खासै फरक पर्दैन, खुसी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ माइन्डसेट चाहिँ होइन। त्यसपछि मलाई यस्तो फिल हुन्छ कि क्याच छुट्यो भनेपछि चाहिँ मेरो दिन छ जस्तो फिल हुन्छ र त्यसपछि अझ कन्फिडेन्ट आउँछ सर्टहरू खेल्नमा चाहिँ।
र त्यो दिन अब रोहित शर्माको क्याच ड्रप गर्नु गुजरात टाइटन्सको लागि निकै महँगो साबित भयो। 3 र 12 रनमा इजी क्याच ड्रप भएको थियो र रोहित शर्माको हामीले विस्फोटक 81 रनको जुन रन देख्यौँ त्यो नै एउटा के भन्ने टर्निङ पोइन्ट हो अथवा ओभरअल नै त्यो म्याचै भएन?
टर्निङ पोइन्ट त पक्कै पनि अब रोहित शर्मा जस्तो प्लेयर तपाईँले ड्रप गर्नुहुन्छ भने अब अझै उनले रन पनि हाने, त्यो रन नहानेको भए पनि त्यो रोहित शर्माको नामले नै बढी प्रेसर हुन्छ जस्तो लाग्छ। र अब क्याच पनि भनौँ न, फर्स्ट क्याच त अब भनौँ आउटफिल्डमा थियो, तर सेकेन्ड क्याच किपरको लागि I think regulation जस्तै थियो र त्यो क्याच ड्रप गर्ने बित्तिकै चाहिँ अलिकति भनौँ टिममा पनि अब चाहिँ रोहित शर्मालाई छोडेपछि भयो। अनि त्यसपछि जुन बेयरस्टोको I think त्यो दुईवटा क्याच ड्रप भएपछि चाहिँ बेयरस्टोले जुन हिसाबले इनिङ्स एक्सिलेट गरे नि त्यो भनौँ न त्यो त्यसपछिको 3 ओभरमा जुन हिसाबले रन आएन त्यसपछि चाहिँ अझै बढी प्रेसर फिल भयो जस्तो लाग्छ फिल्डिङमा पनि। र रोहित शर्मा आउट हुँदासम्म त म्याच त already out of their hands थियो होइन, तर त्यो टिमको मोरल एउटा भनौँ न एनी अदर ब्याटरभन्दा पनि रोहित शर्मा भन्ने नामले चाहिँ अझ बढी असर गर्यो जस्तो लाग्छ।
त्यस्तो हुन्छ अपोनेन्ट टिममा एकदम हेभी नाम स्टार नेम छ भने?
हजुर भइहाल्छ त्यस्तो चाहिँ। अब ठुलो नाम भयो भनेपछि त्यो अभियसली पनि अर्को टिममा प्रेसर चाहिँ हुन्छ र त्यसमा पनि दुईवटा क्याच छुटेपछि चाहिँ अझ धेरै प्रेसर भयो जस्तो लाग्यो।
बेरेस्टोको 47 सँगसँगै सूर्यकुमार यादव जो एकदमै राम्रो फर्ममा छन् सुरुवातदेखि नै 33 रन आयो। त्यसपछि तिलक वर्माले पनि 11मा 25 रन प्रहार गरे र हार्दिक पाण्ड्याको पनि 22 रनको त्यो महत्त्वपूर्ण रन थियो र लास्ट ओभर जुन कोइट्सेको थियो हार्दिक पाण्ड्याले जसरी रन बनाए 22 रन र त्यो म्याच 20 रनले हारेको थियो गुजरात टाइटन्सले।
त्यो फिनिसिङ मैले भने नि अब हार्दिक पाण्ड्या चाहिँ सबै यसपटक चाहिँ अलिकति इम्प्याक्ट हुन्छ नि। अब हामीले सुरुवाततिर हेर्छौँ भने पनि बलिङबाट त्यो इम्प्याक्ट बनाएर थिएन, चेन्ज अफ पेस त्यो एज अ प्रपर बलर जस्तो इम्प्याक्ट थियो। अब अस्ति हेर्छौँ भने फिनिसिङमा होइन, I think त्यो एज अ क्याप्टेन पनि त्यो लिडरसिप हेर्छौँ भने पहिला जुन हार्दिक पाण्ड्या गुजरातलाई टाइटल जिताउँदाखेरि चाहिँ आशिष नेहराको धेरै इनपुट जस्तो देखिन्थ्यो भनौँ न, त्यो क्याप्टेन नभएर कोचले चलाएको टिम जस्तो देखिन्थ्यो। अहिले चाहिँ भनौँ न त्यो टिम हेर्छौँ भने सबै म्याच विनर छन्, तर अझै पनि हार्दिक पाण्ड्या नै त्यहाँ स्ट्यान्ड आउट जस्तो त्यो टिमलाई अलिकति कन्ट्रोल गरेको जस्तो होइन। I think त्यहाँ चाहिँ स्ट्यान्ड आउट भइरहेछन्। र जुन हामीले अब पाण्ड्या अब मोडर्न डे T20 एउटा अलराउन्डर भन्छौँ नि, I think त्यसमा चाहिँ एकदम living up to that expectation. र मुम्बईलाई यहाँसम्म ल्याउन पनि त्यो सबै गेममा त्यो म्याच विनर त छैनन्, तर त्यो भनौँ 9-10 9लाई 10 बनाउने भनिन्छ नि, हो त्यो इम्प्याक्ट चाहिँ उनले पक्कै पनि त्यो टिममा छन्।
त्यो कोइट चाहिँ एकदमै एक्सपेन्सिभ भयो 51 रन, त्यसपछि कुनै पनि बलर त्यस्तो धेरै इम्प्याक्टफुल भएनन् भनौँ न त्यो बेलामा। र सँगसँगै अब राशिद खानको कुरा गरौँ, यो सिजन उनको लागि त्यति सम्झना लायक रहेन, बिग नेम हो राशिद खान होइन, झन् T20मा त।
हजुर हजुर, अब राशिदको अब हामी राशिद खान भन्ने बित्तिकै धेरै एक्सपेक्टेसन गर्छु होइन, अनि योचोटि चाहिँ त्यो उसको भनेको सोचेको जस्तो भएन जस्तो लाग्छ मलाई। टिमले पनि जे सोचिरहेको थियो त्यस्तो चाहिँ ऊबाट पर्फर्मेन्स आएन। अब अलिकति अब सुरुमै अलिकति प्रेसर परेर हो कि अब सुरुमा अब अलिकति विकेटहरू नमिलेपछि अलिकति प्रेसर चाहिँ पर्छ। विकेट टेकर बलर हो, त्यो विकेट नपाउँदा चाहिँ अनि अलिकति अझ त्यो विकेट लिन जाँदाखेरि चाहिँ अलिकति उसलाई महँगो भयो जस्तो लाग्छ मलाई।
आउट अफ फर्म हुँदा लोकेशले आफूलाई कसरी मोटिभेट गर्नुहुन्छ? त्यस्तो फेज त यहाँको करियरमा पनि आइसकेको छ, टफ टाइम त्यस्तो कुनै रह्यो कि रहेन अहिलेसम्म?
धेरै I think प्लेयरको लाइफमा चाहिँ यो अप्स एन्ड डाउन चाहिँ धेरै आइरहेको छ होइन। अब यसमा आउने भनेको आफै सेल्फ मोटिभेट हुनुपर्छ जस्तो लाग्छ र मोर प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्छ।
सो एउटा ब्रेक लिउँ। अब यो आउट अफ फर्म भएका खेलाडीहरूले जसरी आफूलाई मोटिभेट गरेर कमब्याक गरेका छन् र अब आजको म्याच यो टिमले कसरी कमब्याक गर्छ, स्पेसली पन्जाबले पनि, त्यो हामी हेर्न बाँकी छ। सो कान्तिपुर म्याक्स हेर्दै गर्नु होला, एकैछिनमा आउँछौँ हामी।
Asian Paints Ultima Protect Shine. यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा। घर रहन्छ सधैँ शाइनदार, शाइनदार घर, वर्षौं वर्ष।
शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
Get ready for the compliments to roll in when you're behind the wheels of this head-turning Mahindra XUV 700.
डर्मिकुलको double एक्सनले पसिना र घमौरालाई हटाउँछ र दिन्छ यो गर्मीमा पूर्ण राहत। प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
यस एइसिसी छ अनि विश्वास छ।
तर यो जिद्दी दाग यो निकाल्न इजी छ। Surf Excel easy wash.
Dark Fantasy Choco Rolls. Fun that just can't wait.
Prabhu Bank, a reason for your success.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Join us and the ranks of thousands of successful students who have unlocked their full potential by pursuing their education overseas. Right Path Career Counseling. Right counseling for quality education.
Kama Sutra Long Last Condoms with a special climax delay lubricant.
Skyward Air Conditioner.
MIT, an internationally recognized degree, Bagbazar, Kathmandu.
Is Dove really different from soap? Ordinary soap dries itself over time, but Dove is different. Get your radiance with Dove.
Baltra, live your home.
Awesome. Intelligence. Awesome. Awesome. Intelligence.
सन्तान प्राप्तिका लागि वात्सल्य।
नयाँ सा नयाँ जीवन।
ब्रेकपछि फेरि पनि स्वागत छ यहाँहरूलाई र आइपिएलको आज यो सिजनको सेकेन्ड क्वालिफायर मुम्बई र पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। आरसीबी फाइनल प्रवेश गरिसकेको छ र आरसीबीले 9 वर्षपछि फाइनलमा स्थान बनाएको हो र पन्जाब अहिलेसम्म उपाधि जित्न सकेको छैन र मुम्बई 5 पटकको च्याम्पियन हो। र के लाग्छ त यो पटक मुम्बई सर्वाधिक 6 पटक उपाधि जित्ने टिम बन्छ? आरसीबी फ्यानले त होइन भन्यो।
होपफुली त्यस्तो नहोस् होइन, तर मुम्बई चाहिँ यस्तो टिम हो कि नकआउट स्टेजमा एकदमै राम्रो खेलिरहेको हुन्छ जहिले पनि होइन। एक्सपिरियन्स, धेरै एक्सपिरियन्स छ त्यो टिम र काहीँ न काहीँ अब त्यो फाइदा चाहिँ छ कि उनीहरूलाई नकआउट स्टेजमा कसरी खेल्नुपर्छ भन्ने चाहिँ त्यो
म्याटर गर्छ लोकेश, जस्तो नकआउटमा खेलिरहेको टिम र अब नयाँ हुन्छ नि धेरै पछि पुगेको टिममा।
हजुर, अलिकति यो फरक त परिहाल्छ किनभने उनीहरूलाई थाहा छ त्यो स्टेजमा कसरी खेल्नुपर्छ र कसरी खेलिरहेको थियो भने चाहिँ त्यो आइडिया चाहिँ हुन्छ।
बुमराको कुरा गरौँ, बुमराले सुरुवातको 4 म्याच गुमाए र त्यो बेलामा मुम्बईको त्यो नतिजा पनि राम्रो थिएन होइन, 5मा 4 लस थियो, प्लेअफ स्थान पनि हुन्छ हुँदैन भन्ने डाउट थियो, तर मुम्बई फ्यान बाहेकलाई र बुमरा आएसँगै बुमराको त इकोनोमी मात्रै होइन कि एकदमै गेम चेन्जिङ ओभर पनि हुन्छ। हामीले एलिमिनेटरमा जिटीसँगको हेऱ्यौँ होइन, त्यो एकदम पार्टनरसिप चाहिएको बेलामा वासिङटन सुन्दर र साई सुदर्शनको एउटा टाइम त गुजरात पनि जिततर्फ उन्मुख थियो नि, र
हजुर
एकदम एकदमै
त्यो ब्रेक भइसकेपछि गेम नै टर्न भयो।
I think त्यो जुन एउटा फियर फ्याक्टर छ नि त्यसले पनि काम गर्छ जस्तो लाग्छ, किनकि बुमरा आयो भन्ने बित्तिकै चाहिँ ब्याटरहरू एउटा जुन फ्लोमा खेलिरहेको छन् त्यो चाहिँ पक्कै पनि चेन्ज हुन्छ। किनकि तपाईँ जुन एउटा एट्याक अब अस्तिकै गेमको कुरा गर्छौँ भने पनि वासिङटनले चाहिँ अरू बलरलाई भए सायद त्यो बल अब हान्न सक्छ, तर बुमरा भन्ने बित्तिकै चाहिँ अलिकति डिफेन्सिभ मोडमा चाहिँ तपाईँ जानु नै हुन्छ। अब T20 होस् ODI होस् होइन, जुन फर्मेट भए पनि बुमरालाई चाहिँ बुमराको 4 ओभर चाहिँ सी अफ नै गरौँ भन्ने हुन्छ। कसैले पनि अब एकदम कम प्लेयर हुन्छ जसले बुमरालाई नै एट्याक गर्छ, अब त्यो गेमको सिचुएसनले भन्छ। तर अस्तिको गेममा पनि I think त्यो विकेट पनि वासिङटनले चाहिँ सायद अरू बलर भइदिए भए फरक सर्ट खेल्थ्यो होला होइन, तर त्यो विकेटले गर्दाखेरि चाहिँ not just त्यो भनौँ न गेमको सिचुएसन, I think पछि आउने ब्याटरहरूलाई पनि अलिकति के भयो भने त्यस्तो सेट भएको ब्याटर त त्यसरी आउट भयो भने I think अलिकति कसियस हुनुपर्छ भन्ने हुन्छ। र भनौँ बुमराको क्लास त अब भनौँ न अनम्याच नै छ। अब जुन हिसाबको उनको मिडल ओभर्समा स्पेसली अब मिडल ओभरमा आएर विकेट जुन पनि पार्टनरसिप बनेको हुन्छ त्यसलाई ब्रेक गर्ने होइन, त्यसपछि रनको जुन विकेट टेकिङ भन्दा पनि मलाई लाग्छ त्यो रन नदिने एउटा जुन क्यापेबिलिटी छ नि, एउटा स्पिनरकै जस्तो त्यो भूमिका चाहिँ उनले निर्वाह गरिरहेका छन्। र बुमरा नाम मात्र होइन, उनको पर्फर्मेन्सले नि अब हामी हेर्छौँ भने अझै पनि त्यो 100% फिट चाहिँ भए जस्तो लाग्दैन, तर अझै पनि त्यो बुमराको भनौँ न काम चाहिँ आइरहेको छ नि।
छैन।
I think मुम्बईलाई त्यसले धेरै धेरै नै सहयोग गरेको छ।
जस्तो कमब्याक गरेको मुम्बई, जुन सुरुवातको यो आइपिएल सुरु हुँदाको मुम्बई थियो र त्यसपछि कमब्याक भएको मुम्बई, यहाँले एउटा एज अ प्लेयरको नजरले हेर्दा कस्तो पाउनु भएको छ अहिले?
हजुर, एकदमै डिफ्रेन्ट छ। अब सुरुमा हामीले सोचिरहेको थिएनौँ कि यो स्टेजमा पुग्छ होला जस्तो लागिरहेको थिएन र अहिले जुन हिसाबले रोहित शर्मा अनि मिडल अर्डरमा तिलकले अनि बलिङमा चाहिँ बुमराले जसरी टिमलाई सम्हालिरहेको छ, एकदम राम्रो खेलिरहेछ र अहिले टिम ब्यालेन्स पनि देखिरहेछ।
सुभाष, अब पन्जाबको कुरा गरौँ, क्वालिफायर 1 जितेर फाइनल पुग्ने अवसर थियो, त्यो चान्स मिस गरिसकेको छ पन्जाबले र त्यो खालको ब्याटिङ त हुँदै होइन पन्जाबको, जुन हामीले थ्रु आउट the यो सिजन देख्यौँ र श्रेयस अय्यरको स्टेटमेन्ट पनि आयो, ब्याटल हारेको वार होइन भन्ने, र त्यसको मिनिङ के हुन्छ त आज?
टप अफ the table भएर गएको टिम होइन। अब भनौँ न सिजनको अगाडिदेखि नै अब शशाङ्क सिंहको एउटा इन्टरभ्यू हेर्दाखेरि पनि हामी टप 2 पुग्छौँ भन्ने त्यो एउटा कन्फिडेन्स I think त्यो भनौँ न त्यो पन्जाब, पुरानो पन्जाब चाहिँ कहिले पनि देखिएको थिएन। अलिकति एक दुई गेम हार्दाखेरि पनि त्यो टिममा चाहिँ अझै पनि बिलिभ थियो होइन। त्यो अब भनौँ न बिहाइन्ड the since जति पनि काम भएको छ ड्रेसिङ रुमको, I think त्यो सिजन सुरु त्यो टिमहरू एकसाथ आउनुभन्दा अगाडिदेखि नै रिकी पोन्टिङको जुन काम त्यो चाहिँ टिममा देखिन्छ, त्यो कन्फिडेन्स जुन हुन्छ। अब शशाङ्कको मात्र त्यो फिल्डमा हेर्दाखेरि नेहल वधेरा भनौँ होइन, बलिङ युनिटमा पनि अब हरप्रित ब्रारले जुन हिसाबले खेलिरहेका थिए त्यो म्याच विनरहरू चाहिँ प्रड्युस गरेको थियो। र अनक्याप प्लेयरहरू विशेष गरी अझ अब 4जना अनक्याप प्लेयरले यो हिसाबको पर्फर्मेन्स I think अरू कुनै टिममा पनि दिएको छैन। अब प्रियांश र प्रभसिमरनको स्टार्ट हेर्छौँ भने दुईजनामा एकजना न एकजना त चलिरहेकै छ होइन। त्यो गर्दाखेरि चाहिँ त्यो अनसङ हिरोज हुन्छ नि, त्यो टिमले चाहिँ त्यो प्रड्युस गरेको छ। र अझै पनि त्यो भनौँ न रिकी पोन्टिङ र श्रेयस अय्यरको त्यो जुन टिमलाई लिएर जाने अब हुनसक्छ अब अस्तिको गेम एउटा अफ भयो, तर I think right time कि यो हिसाबले भनिरहेको छ कि टप अफ the table भए पनि अर्को एउटा चान्स थियो नि त। अब आज चाहिँ त्यो पुरानो कुराहरू सबै सच्याउने एउटा अवसर चाहिँ छ। र अर्को सँगसँगै चाहिँ एउटा अपर्च्युनिटी के हुन्छ भने फाइनलमा जाँदाखेरि चाहिँ दुइटै अहिलेसम्म ट्रफी जितेको छैन नि त, त्यो भएर चाहिँ एउटा इक्वल ब्याटल हुन्छ कि आज पनि मुम्बई जित्छ भने चाहिँ फेरि भनौँ न आरसिबीलाई पनि अलिकति जो पनि आरसिबी फ्यान हुन्छ अब अस्तिदेखि नै होइन गुजरातकै समर्थनमा थियो क्या, जो आरसिबी फ्यान भेट्यो भने अब गुजरातले चाहिँ जित्नुपर्छ किनकि आरसिबीलाई सजिलो हुन्छ भनेर भइरहेको थियो नि त। हो त्यो भएर चाहिँ पन्जाबलाई पनि एउटा के छ भने आजको गेम जित्छ भने चाहिँ फेरि मोमेन्टम चाहिँ ब्याक हुन्छ क्या, उनीहरूलाई पनि एउटा विनिङ मोरलको साथ जाँदाखेरि चाहिँ त्यो अस्तिको म्याच बिर्सिनलाई चाहिँ सहयोग पुग्छ।
लोकेशलाई त्यस्तो लाग्छ आज यदि मुम्बई गयो भने चाहिँ आरसिबीलाई गाह्रो हुन्छ?
हजुर, अलिकति गाह्रो चाहिँ हुन्छ जस्तो लाग्छ। मैले पहिला पनि भनिसकेको छु, एक्सपिरियन्स टिम हो, बिग नेम हो होइन, टिम बिग टिम हो र त्यो स्टेजमा कसरी खेल्नुपर्छ भनेर उहाँहरूलाई थाहा छ र त्यो स्टेजमा कसरी 6वटा 5वटा टाइटल जितिसक्नु भएको छ र 6वटा टाइटल जित्न पनि बेर छैन।
लोकेशलाई किन लाग्छ यो सिजन चाहिँ आरसिबीले नै जित्नुपर्छ?
यो सिजन चाहिँ ओभरअल हेर्दाखेरि सबै प्लेयरहरूले पर्फर्म गरिरहेछ, स्पेसल्ली अब मिडल अर्डर फिनिसरहरू सबैले कतै न कतै कोही न कोही नयाँ म्याच विनर बनिरहेको छ र स्पेसली बलरहरू चाहिँ भुवनेश्वर र हेजलवुडले एकदमै राम्रो बलिङ गरिराख्नु भएको छ र स्पिनर बिचमा चाहिँ कुणाल र सुयश शर्माले राम्रो बलिङ गरिराख्नु भएको छ।
हजुर।
त्यो भएर टिम एकदम ब्यालेन्स देखिरहेको छ र जुन हिसाबको पर्फर्मेन्स गरिरहेको छ यही पर्फर्मेन्स दियो भनेपछि चाहिँ होपफुली जित्छ होला।
यो पटक नै मिस भयो भने चाहिँ के हुन्छ?
होपफुल्ली त्यस्तो नहोस्, तर भएन भने पनि फेरि आरसिबी चाहिँ आरसिबी नै रहन्छ।
अति लोयल फ्यान आरसिबीको। र अब हामी आज अहमदाबादमा अब यो म्याच रहेको छ र अहमदाबादमा हामी पन्जाबको कुरा गर्छौँ भने यो सिजन 100% रेकर्ड छ र रिकी पोन्टिङलाई पनि लागेको होला आज जुन अहमदाबादमा अगाडिको दुई म्याच भएको थियो 25 अप्रिल र त्यसपछि भएको म्याचको नै नतिजा आज आओस् भनेर, त्यसमा एकदम हाई स्कोरिङ म्याच पनि भएको थियो। पन्जाब र एलएससी बिच त्यहाँ म्याच भएको थियो र त्यो म्याच 8 विकेटले जित हात पारेको थियो। त्यसपछिको म्याच पनि जित्यो र मुम्बईको चाहिँ रेकर्ड राम्रो छैन। त्यो म्याटर हुन्छ कि हुँदैन आज नकआउटमा?
I think दुवैले एउटै पिचमा खेल्यो होइन, त्यो कसरी कन्डिसन्स एसेस गर्छ भन्ने मेन कुरा हो। तर अब होम ग्राउन्ड होइन, होम सपोर्ट भन्ने त्यस्तो फ्यान सपोर्ट भन्ने हुँदैन। I think comparatively हेर्छ भने मुम्बईकै बढी सपोर्ट होला, जुन हिसाबको इन्डियन कोर छ त्यहाँ होइन। अब त्यो इन्डियामा चाहिँ टिम आफ्नो लोकल नभएपछि चाहिँ प्लेयरलाई बढी सपोर्ट। अब गुजरात नहुने बित्तिकै I think त्यो न्युट्रलका लागि चाहिँ धेरै जसोलाई अब रोहित शर्मा, सूर्यकुमार यादव, हार्दिक पाण्ड्या भनेर बुमराह चाहिँ इन्डियन टिमको सपोर्टरहरू अब धेरै देख्छौँ हामीले। पन्जाबको लागि भनौँ न अब एउटा हिरो हुने अवसर, मैले अघि भने नि अनक्याप प्लेयरहरू धेरै छ होइन। अब त्यो जुन रोलहरू उनीहरूले पाइरहेको छ नि, I think यहाँनिर स्टेप अप गर्छ भने चाहिँ अब धेरैले चाहिँ अनक्यापबाट I think Indian टिमको लागि पनि अब चान्सेस हुनसक्छ। अब कम्पिटिसन धेरै छ इन्डियामा, त्यो भनिरहँदाखेरि अब प्रियांश आर्य जुन हिसाबले यो पालि अब आएका छन्, अब एउटा मार्क बनाउने टाइम चाहिँ हो, किनकि अब त्यति धेरै ट्यालेन्ट छ कि मान्छेहरूले बिर्सिन्छ र फाइनलमा गएर यदि केही पर्फर्मेन्स त्यो हुन्छ भने त्यसपछि मात्र इन्डियन टिमको ढोका खोल्ने अथवा त्यो हुन्छ नि। त्यो भएर प्लेयरहरूले आफ्नो लागि पनि खेल्न जरुरी छ। अब एउटा पन्जाबको लागि हिस्ट्री बनाउने एउटा अपर्च्युनिटी त छँदैछ, त्यो बाहेक चाहिँ यो आइपिएलको जुन अब ट्यालेन्टहरूलाई एउटा भनौँ न अपर्च्युनिटी दिने एउटा स्टेज छ नि, त्यो ग्र्याब गर्न चाहिँ I think पन्जाबको प्लेयरहरूलाई चाहिँ बढी मन, किनकि मुम्बई इन्डियन्समा हेर्छौँ भने I think Indian टिमबाट खेल्न बाहेक एक दुईजना मात्र बाँकी हुनुहुन्छ होइन। त्यो भएर चाहिँ पन्जाबको प्लेयरहरूलाई पनि इन्डिभिजुअली चाहिँ यो रिजल्ट आज एकदम इम्पोर्टेन्ट छ आजको रिजल्ट।
आज त्यो अवसर छ। दुवै म्याचमा अब एकदमै अनक्याप प्लेयर प्रभसिमरन, प्रियांश आर्याको एकदमै राम्रो प्रदर्शन र त्यसकै आधारमा पन्जाब यहाँसम्म रहेको छ र अहमदाबादमा भएकोमा प्रभसिमरनको फर्स्ट म्याचमा 69 थियो। त्यसरी श्रेयस अय्यरको पनि राम्रो रेकर्ड छ। फर्स्ट म्याचमा एलएससीसँग खेल्दा 52 not out थियो भने दोस्रो म्याच जुन गुजरातलाई हराएको थियो 11 रनले, एकदमै क्लोज म्याच थियो त्यो, त्यसमा 97 रन not out आएको थियो। दुवै म्याचमा not out रहेका छन् र सँगसँगै यो फ्रेन्चाइजले एउटा प्लेयरको करियरमा जुन टी20मा फ्रेन्चाइज को सुरुवात भयो, कस्तो असर गरेको छ, यहाँको करियरमा कस्तो असर गरेको छ?
I think यो फ्रेन्चाइज गेम हुनु भनेको एउटा प्लेटफर्म हो, एउटा राम्रो प्लेटफर्म हो कि त्यहाँ पर्फर्म गरेर नेसनल टिमको ढोका ढकढकाउने एउटा प्लेटफर्म हो र त्यो प्लेटफर्म पाउँदा चाहिँ अब खुसी चाहिँ भइन्छ। एउटा मतलब एउटा राम्रो पनि भइरहेछ कि सबै ठाउँ ठाउँमा सबै ठाउँ ठाउँको टिम छ र अनि त्यो ठाउँमा जोडी पनि रहेको छ र एउटा राम्रो प्लेटफर्ममा खेल्न पनि पाइरहेको छ।
यहाँले अब फर्स्ट सिजनको त धेरै खेलाडीहरूसँग विभिन्न मेमोरी छ, अब यति सफल भएको पहिलो सिजन नै यहाँले पिक गर्नु पर्यो भने के गर्नुहुन्छ यो एनपिएलको फर्स्ट सिजनबाट?
हजुर,
एउटा कुनै एउटा त्यस्तो सम्झना तपाईँलाई एकदमै टच भएको भनौँ न,
I think त्यो हामी पहिलो म्याच लुम्बिनीलाई हराएको थियौँ, त्यही नै पिक गर्छु म त।
त्यही गर्नुहुन्छ। अब सेकेन्ड सिजनको तयारी पनि सुरु भइसकेको छ।
हजुर,
फ्रेन्चाइजी टिमले क्यानको पनि अब मिनी अक्सनको अलमोस्ट अनाउन्स नभए पनि कहिले हुने भन्ने पनि टुङ्गो लागेको छ, रिटेन गर्ने खेलाडीको पनि टुङ्गो लागिसकेको छ। यहाँलाई त विराटनगर किङ्सले रिटेन गर्ने पनि भनिसकेको छ। सो कस्तो लागिरहेको छ त्यो सेम फ्रेन्चाइजीबाट खेल्न पाउँदा?
खुसी लागिरहेछ। उहाँहरूले एउटा एकचोटि फेरि विश्वास दिनुभएको छ कि फेरि टिमलाई राम्रो गर्छ भनेर एउटा विश्वास दिनुभएको छ र काहीँ न काहीँ म फेरि जोडी पनि सकेछु विराटनगरमा, त्यही भएर खुसी लागिरहेछ।
लास्ट सिजन चाहिँ अब स्पेसली मार्टिन गप्टिल होइन एकदम बिग नेम आउनु भएको थियो।
हजुर,
अब क्रिस सोल त हामीले ओभर भनौँ न एसोसिएटमा सर्कलमा देखेको, मार्टिन गप्टिलसँग ओपन गर्दाखेरिको त्यो एक्सपिरियन्स चाहिँ कस्तो थियो?
I think मेरो लागि चाहिँ ड्रिम कम ट्रु थियो होइन। अब म सानोमा चाहिँ कतै न कतै गप्टिललाई पनि फलो गरिरहेको हुन्थेँ र उहाँको ब्याटिङ स्टाइल अलिकति फलो गरिरहेको हुन्थेँ र सोचेको थिएन गप्टिलसँग ब्याटिङ गर्छु, ओपनिङ जान्छु भनेर, तर त्यो मेरो भाग्यमा रहेछ कि म गप्टिलसँग त्यहाँ ओपनिङ जान पाएँ र एकदमै खुसी, त्यो एउटा राम्रो एक्सपिरियन्स सेयर गर्न पाएँ, खुसी।
स्पेसली जस्तो अब ठुलो प्लेयर गप्टिल त भनेको वर्ल्ड क्रिकेटकै फेमस नाम होइन, के हुँदो रहेछ फरक, के हुँदो रहेछ, उहाँहरूले कस्तो टिप्स दिनुहुँदो रहेछ?
हजुर हजुर, टिप्स भन्दा पनि उहाँहरू चाहिँ एकदमै फ्रीली खेल भन्नुहुन्छ, एकदम नेचुरली अब जुन गेम छ त्यही हिसाबले खेल भन्नुहुन्छ र अब उहाँ यहाँ आउनु भनेको नै हामीलाई त्यो एक्सपिरियन्स सेयर गर्नु हो होइन। अब उहाँसँग ड्रेसिङ रुम सेयर गर्नु भनेको उहाँले हामीलाई आफ्नो यत्रो T20 खेलेको एक्सपिरियन्सहरू सेयर गर्नुभयो र हाम्रो लागि एउटा राम्रो अपर्च्युनिटी र राम्रो साइन पनि हो लाग्छ।
जस्तो सिजनभरि उहाँ रहनु भएन, अब हामीले तपाईँहरूले अब सिनियर टिम नेपालको एउटा ड्रेसिङ रुम सेयर गरिरहनु भएको छ, उहाँहरूको दिनचर्या थाहा हुन्छ। फरेन प्लेयर अब वर्ल्ड कपको फाइनल खेलेको प्लेयर, झन्डै वर्ल्ड कप विनर भइसकेको प्लेयरको त्यो भनौँ न म्याच प्रिपरेसन, ट्रेनिङ प्रिपरेसन त्यो चाहिँ कस्तो फरक हुँदो रहेछ कि सिमिलर नै हुन्छ?
धेरै फरक त हुँदैन। मैले एकचोटि सोधेको थिएँ कि मतलब कसरी प्रिपेयर गर्छु आफूलाई भन्दाखेरि अनि सिम्पल थियो, हामी जसरी ट्रेनिङ गर्छौँ उहाँहरूको पनि एउटा रुटिन हुन्छ, हाम्रो पनि अलिक केही हाम्रो पनि रुटिन हुन्छ र उहाँहरू पनि नेटमा चाहिँ अब हामी जसरी प्रिपेयर गर्छौँ उहाँहरू पनि त्यसरी प्रिपेयर गर्नुहुन्छ।
सो टस हुन लागिरहेको छ लोकेश, के हुन्छ त आज टस जित्ने क्याप्टेनले के प्रिफर गर्ला?
I think batting गर्छ होला जस्तो लाग्छ मलाई।
के लाग्छ सुभाषलाई?
अब भनौँ कन्डिसन्स के हुन्छ त्यो हेरेर होला, तर ब्याटिङ गऱ्यो भने एउटा बिग टोटल राख्न सक्यो भने चाहिँ पक्कै पनि यस्तो क्रुसियल म्याचमा अपोजिसनलाई प्रेसरमा राख्न सक्छ।
प्लेइङ 11 केही चेन्ज हुन सक्छ दुवै साइडमा?
पन्जाबको मेबी अब अलिकति अस्तिको गेमले गर्दाखेरि चाहिँ बलरमा केही चेन्ज होला कि जस्तो लाग्छ।
सो सेकेन्ड क्वालिफायर यो सिजनको मुम्बई र पन्जाब बिचको टस हुन गइरहेको छ, क्याप्टेनले के प्रिफर गर्छन् हेरिहालौँ।
Asian Paints Ultima Protect Shine यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा। घर रहन्छ सधैँ शाइनदार, शाइनदार घर वर्षौं वर्ष।
Get ready for the compliments to roll in when you're behind the wheels of this head-turning Mahindra XUV 700.
बाचा यो गाह्रो निभाउनलाई साह्रो, जसले गर्छ पुरा शिर सधैँ नै ठाडो, no compromise.
Kama Sutra Long Last Condoms with a special climax delay lubricant.
हामी हौ KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। Australia, UK, US, Canada, New Zealand कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त KIEC।
सन्तान प्राप्तिका लागि वात्सल्य।
नयाँ सा नयाँ जीवन।
Prabhu Bank, a reason for your success.
Right Path Career Counseling. Right Counseling for quality education.
तर यो जिद्दी दाग?
यो निकाल्न इजी छ। Surf Excel Easy Wash.
Get ready for the compliments to roll in when you're behind the wheels of this head-turning Mahindra XUV 700.
Skyworth Air Conditioner.
Get your radiance with Dove.
Baltra, live your home.
तर यो जिद्दी दाग?
यो निकाल्न इजी छ। Surf Excel Easy Wash.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Dark Fantasy Choco Rolls. Fun that just can't wait.
Asian Paints Ultima Protect Shine यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा। घर रहन्छ सधैँ शाइनदार, शाइनदार घर वर्षौं वर्ष।
Get ready for the compliments to roll in when you're behind the wheels of this head-turning Mahindra XUV 700.
बाचा यो गाह्रो निभाउनलाई साह्रो, जसले गर्छ पुरा शिर सधैँ नै ठाडो, no compromise.
Kama Sutra Long Last Condoms with a special climax delay lubricant.
हामी हौ KIEC abroad study तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम। Australia, UK, US, Canada, New Zealand कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त KIEC।
सन्तान प्राप्तिका लागि वात्सल्य।
नयाँ सा नयाँ जीवन।
Prabhu Bank, a reason for your success.
Right Path Career Counseling. Right Counseling for quality education.
तर यो जिद्दी दाग?
यो निकाल्न इजी छ। Surf Excel Easy Wash.
Get ready for the compliments to roll in when you're behind the wheels of this head-turning Mahindra XUV 700.
Skyworth Air Conditioner.
Get your radiance with Dove.
Baltra, live your home.
तर यो जिद्दी दाग?
यो निकाल्न इजी छ। Surf Excel Easy Wash.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Dark Fantasy Choco Rolls. Fun that just can't wait.
So qualifier 2 Mumbai र पन्जाब बीचको खेलको टस भइसकेको छ। श्रेयस अय्यरले टस जितेर पहिला बलिङको निर्णय लिएका छन्। मुम्बई इन्डियन्स ब्याटिङमा छ। कस्तो लाग्यो लोकेश यो डिसिजन?
I think condition हेरेर बलिङ लिनुभएको जस्तो लाग्यो र एउटा पछाडि अलिकति ड्यु फ्याक्टरको त्यो फ्याक्टरमा अलिक बलिङ गर्न अलिकति डिफिकल्ट पनि हुन्छ अनि र ब्याटमा बल आउँछ, त्यसको त्यो कारण पनि होला जस्तो लाग्छ।
सुभाष, अब पन्जाबको लागि गुड न्युज पनि छ, युजवेन्द्र चाहल जो फर्किएका छन्, अगाडिको म्याचहरू गुमाएका थिए उनले।
आज इम्पोर्टेन्ट गेम, अब भनौँ न जुन हिसाबको एक्सपिरियन्स I think त्यो एकदम इम्पोर्टेन्ट छ र लेग स्पिनर भनौँ टी20मा त्यति धेरै राम्रो लेग स्पिनर हुनुहुन्न। अब हामीले राशिद खानको स्ट्रगलको पनि कुरा गऱ्यौँ, I think एउटा राम्रो अप्सन हो, विकेट टेकिङ अप्सन होइन। र जुन हिसाबको ब्याटिङ लाइनअप छ मिडल ओभर्समा विशेष गरी चाहिँ रन रोक्ने मात्र होइन, विकेट लिने एउटा क्षमता जुन छ I think त्यो चाहिँ आज इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
यो टस नै म्याटर, टस नै भाइटल हुन सक्छ कि सक्दैन आजको खेलमा?
अलिकति फरक चाहिँ पर्छ, तर त्यस्तो पनि धेरै फरक पर्दैन।
सो टिम हेरौँ सुभाष, अब
टिम मुम्बईले पनि एउटा चेन्ज, अब रिस टोप्ली आएका छन् आज होइन, रिचर्ड ग्लिसनको ठाउँमा लेफ्ट आर्म अप्सन। अब ओभरअल टी20sमा रेकर्ड हेर्छौँ भने 16.5को स्ट्राइक रेट, एउटा विकेट टेकर बलर हुन् र I think left arm जुन अप्सन छ अब रिस टोप्लीको अस्तिको त्यति राम्रो पनि भएन र बोल्टसँगै सँगै दुवैजना लेफ्ट आर्मर हुँदाखेरि चाहिँ पन्जाबको ब्याटिङ लाइनअपलाई अलिकति प्रेसर राइट ह्यान्डेड धेरै भएको हिसाबले चाहिँ मेबी त्यो एउटा अप्सन लिन खोजेको हुनसक्छ र एक्सप्रेस पेस नै हो। अब भनौँ न अहिले जुन हिसाबले चाहिँ ग्लिसनलाई अस्ति खेलाएको थियो त्यो एउटा अप्सन एड गर्नलाई नै रिस टोप्लीलाई खेलाएको जस्तो लाग्छ। र सँगसँगै पन्जाबले पनि जुन चेन्ज गरेको छ, चेहल आउँदाखेरि चाहिँ अब हामीले उनको यो सिजनको भनौँ न म्याच विनिङ पर्फर्मेन्सहरू पनि आएको छ चेहलबाट होइन, उनलाई खोज्न चाहिँ अलिकति टाइम लागिरहेको छ।
ठिक छ, टाइम लिएर खोज न के भएर।
चहलको बलिङ हेर्छौँ भने पनि I think 4 for 32 Chennai विरुद्धको गेम र ओभरअल भनौँ न 17को स्ट्राइक रेट, 8को इकोनोमी एउटा लेग स्पिनरको लागि चाहिँ अहिलेको भनौँ न अझै मोडर्न डेमा चाहिँ हामीले 200 प्लस देखिरहेको स्थितिमा अन्डर 8 इकोनोमी राख्नु चाहिँ एउटा लेग स्पिनरको लागि राम्रै हो जस्तो लाग्छ।
सुभाष, अब अहमदाबादकै कुरा गर्दाखेरि अर्शदीप जो पन्जाबको बलर रहेका छन्, एकदमै इफेक्टिभ, यो ग्राउन्डमा इफेक्टिभ पनि भइरहेका छन्, राम्रो उनले अगाडिको म्याचहरूमा 3 विकेट्स पनि लिइसकेका थिए फर्स्ट म्याचमा, सँगसँगै दोस्रो खेलमा पनि लिएर सँगसँगै अब यो सिजन दोस्रो पटक आम्ने सामने हुँदैछन् यो टिम र त्यसमा पनि अर्शदीपको पर्फर्मेन्स एकदमै राम्रो थियो।
होइन, इन्डियामा भनौँ न बुमरासँग त्यो न्यू बल सेयर गर्ने अहिले अर्शदीप नै भनौँ न त्यो यत्तिकै उनलाई भनौँ न पन्जाबले जुन हिसाबले अब विश्वास गरेको छ होइन, त्यसमा खेली पनि रहेका छन्, म्याच विनिङ बलिङहरू पनि देखेको रहेछ। र मेन चाहिँ जुन लाइन एन्ड लेन्थ एउटा टी20 बलरलाई भनौँ मेन गरी पावर प्लेमा जुन चाहिन्छ नि I think त्यो डिसिप्लिन चाहिँ उनले राखिरहेका छन्। अब हामीले राजस्थानबाट देख्यौँ कि आर्चरले त्यो हिसाबले कन्सिस्टेन्ट दिन सकिरहेको छ र जुन हिसाबले अर्शदीपले एउटा मोमेन्टम सेट गर्छ नि अब कुनै गेममा चाहिँ एउटा विकेट पनि आइरहन्छ नत्र त्यति एक्सपेन्सिभ चाहिँ उनी हुँदैनन् र त्यसले चाहिँ पछि बलरहरूलाई चाहिँ एउटा मोमेन्टम अगाडि भनौँ न अपोजिसन ब्याटरलाई प्रेसरमा राख्न सक्छ भने चाहिँ विकेट नै नआए पनि पछि मिडल ओभरमा अर्शदीप सिंह अब नम्बर्स नै हेर्छौँ भने पनि I think अर्शदीपको ओभरअल टी20sमा हेर्दाखेरि चाहिँ 8.47 होइन 15को स्ट्राइक रेट छ।
अर्शदीपको पनि हामी एकचोटि स्टार्ट हेरौँ सुभाष।
आइपिएल मात्र आउँदाखेरि अलिकति महँगो चाहिँ छन् होइन, तर अब इन्डियाबाट खेल्नु र भनौँ इन्डियाबाट खेल्दा र अब आइपिएलमा चाहिँ अलिकति कम्पिटेटिभनेस बढी हुन्छ र भनौँ न 1-2 र के अरे 1-3 अब विशेष गरी धेरै ओभर चाहिँ ओपनिङ र डेथमा गर्ने हुनाले अलिकति एक्सपेन्सिभ चाहिँ छन्, तर एज अ भनौँ न प्रिमियर बलर त्यो रिस्क चाहिँ एउटा जहिले पनि त्यो अपोजिसनले अलिकति हाबी हुने रिस्क चाहिँ जहिले पनि हुन्छ।
अब लोकेशलाई के लाग्छ पन्जाबको टिम ओभरअल? हामीले अब ब्याटिङ साइडमा हेर्दाखेरि अनक्याप प्लेयर प्रभसिमरन र प्रियांश आर्यको एकदमै राम्रो छ, सँगसँगै श्रेयस अय्यरले पनि एकदम राम्रो गरिरहेका छन् र श्रेयस अय्यर नचल्दा त्यसको इम्प्याक्ट टिमलाई पनि परिरहेको छ। र बलिङ साइडको कुरा गर्दा सुभाष, अरू आज अब मुम्बईको हेभी ब्याटिङ छ, तल डिप ब्याटिङ छ, तलैसम्म पनि ब्याटिङ लाइनअप रहेको छ, त्यस हिसाबले अरूको इफेक्टिभ हुन सक्छन् आज?
I think Kyle Jamieson अब भनौँ न जुन हिसाबले अब यान्सनको रिप्लेसमेन्टमा आएका छन् होइन, अब हामीले 2-3 वर्ष अगाडि चाहिँ न्युजिल्यान्डको एकदम नेक्स्ट बिग थिङ हो भनेर हामीले जुन हिसाबले अब भनौँ न रेड बल विशेष गरी टेस्ट क्रिकेटमा जुन हिसाबको उदय भएको थियो, व्हाइट बलमा चाहिँ त्यो रिप्लिकेट भइरहेको छैन। अब 30 वर्ष पुगिसक्दाखेरि पनि अझै पनि न्युजिल्यान्ड सेटअपमा चाहिँ त्यो स्थान बनाउन सकेको छैनन्। अब उनीभन्दा अगाडि चाहिँ अब ओरोर्कले लगातार त्यो स्थान बनाएका छन् र पन्जाबले उनलाई भनौँ न त्यो लाइक टु लाइक जस्तो यान्सनको हाइटले जुन बाउन्स जेनेरेट गर्ने गर्थ्यो, अर्शदीपसँगको पार्टनरसिप थियो, त्यो रिप्लिकेट गर्न लागेको थियो। तर हेर्छौँ भने अब मुम्बईसँगको गेममा जुन हिसाबको स्ट्रगल थियो होइन, I think अलिकति सोच्नु चाहिँ पर्नेछ। अब उनले यदि राम्रो एउटा पार्टनरसिप बनाउन सक्छन् भने अब स्पेसल्ली आज त अब बेयरस्टो होइन, रोहित शर्मा, त्यसपछि सूर्यकुमार यादव, त्यो टप थ्रीलाई जुन हिसाबले बलिङ गर्नुपर्छ नि, I think उनले कस्तो पार्टनरसिप गर्छन् त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ।
ब्याटिङ साइडको पन्जाबको कुरा गर्दा आज पनि टप 3 नै म्याटर गर्छ, ओपनिङ कस्तो हुन्छ र श्रेयस अय्यरले कस्तो खेल्छन् भन्ने नै म्याटर गर्छ लोकेश।
हजुर, अब पुरै टुर्नामेन्ट हेर्नुहुन्छ भनेपछि हजुरको टप थ्रीले चाहिँ एकदम राम्रो पर्फर्म गरिरहेछ। त्यसमा पनि अब प्रियांश आर्या अनि प्रभ सिमरनले चाहिँ एकदमै राम्रो स्टार्ट दिइरहेको थियो।
प्रभसिमरन
हरेक म्याचमा दुई मध्ये एकजना चलिरहेको थियो र बिचमा जसरी श्रेयस अय्यरले मिडल अर्डर सम्हालिरहेको थियो र श्रेयस अय्यरको कुरा गर्दाखेरि एक्सपिरियन्स पनि छ प्लेयर। हामीलाई थाहा छ केकेआरबाट पनि फाइनल च्याम्पियन भइसक्नु भएको छ र उहाँलाई पनि एक्सपिरियन्स छ कि यो टाइममा टिमलाई कसरी लिनुपर्छ भन्ने चाहिँ लाग्छ।
च्याम्पियन भइसक्यो।
लोकेशलाई अब यही उसमा सोध्न चाहेन, मुसिर खान जसले चाहिँ आइपिएल डेब्यू गर्नुभएको थियो अस्तिको गेममा होइन, अब त्यति खाता त खोल्न सक्नु भएन, अलिकति रिभ्यू पनि लिएको थियो, उहाँसँगको एक्सपिरियन्स एउटा तपाईँले खेल्नुभएको जुन सुनाउनु भएको थियो अघि, त्यो अलिकति बताइदिनु न।
I think हामी 2015 या 16मा मुम्बई गएको थियौँ खेल्न, अनि क्लब लेभल गेम खेल्दाखेरि चाहिँ मुसिरसँग भेट भएको थियो। हामी अन्डर 16 खेल्ने बेला चाहिँ उहाँ अपोनेन्टमा हुनुहुन्थ्यो।
सो अब हामी मुम्बईको टिमको कुरा गरौँ। अब मुम्बई फर्स्ट ब्याटिङमा छ, लोकेशलाई कति जति बन्छ होला जस्तो लागिरहेछ?
180 प्लस नै बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब जुन हिसाबको मुम्बईको ब्याटिङ छ र रिकल्टनको ठाउँमा चाहिँ जोनी ब्यारिस्टो जसरी आएर खेल्नुभयो, हामीलाई थाहा छ उहाँको एक्सपिरियन्स होइन, एकदम टी20को लागि एकदम राम्रो ब्याट्सम्यान पनि हो जस्तो लाग्छ, स्ट्रोक प्लेयर ब्याट्सम्यान हो र जुन हिसाबले अस्ति उहाँले खेल्नुभयो एकदम राम्रो साइन छ मुम्बईको लागि। र बिचमा त सूर्यकुमारले जसरी टिमलाई लगिराख्नु भएको छ एकदम राम्रो राम्रो टोटल बनाउनुहुन्छ जस्तो लाग्छ।
I think Bairstow पन्जाबबाट पनि योभन्दा अगाडि खेलेको अनुभव छ र ओभरअल टी20मा हेर्छौँ भने होइन 137 30को एभरेज छ भने आइपिएलमा आएपछि त्यो पर्फर्मेन्स भन्नु तपाईँ 50 म्याच खेल्दाखेरि पनि त्यो अलिकति बढी नै छ। आइपिएलमा चाहिँ अझै जसरी इङ्ल्यान्डले उनलाई इन्डियामा युज गर्थ्यो नि, त्यो भएर चाहिँ मुम्बईले उनलाई नै रोज्नुको कारण चाहिँ एउटा त विकेट किपर चाहिरहेको थियो, त्यसमाथि अलिकति प्रुभन ट्यालेन्ट एउटा आइपिएलको पनि अनुभव भएको हुनाले र फर्स्ट गेममै देख्यो 47 जुन भनौँ जुन हिसाबले उनले भनौँ प्रहार गरेको थियो। I think Rohit Sharma पनि नन स्ट्राइकमै बसेर हेर्न चाहिँ रुचाइरहेको थियो र जब बेयरस्टो आउट भयो त्यसपछि मात्र हामीले रोहित शर्माको ब्याट खुलेको देखेका थियौँ होइन। त्यो भएर चाहिँ एउटा राम्रो भनौँ न त्यो सर्ट पिरियडको लागि चाहिँ एकदम राम्रो साइनिङ जस्तो लाग्छ मलाई।
जब आज पनि अब प्ले जुन हामीले जुन पावर प्लेको ब्याटल भन्छौँ र टी20मा पावर प्लेमा नै म्याच जितिन्छ आदि जसो भनेर त्यही ब्याटल हो, जसरी इन्डिया रोहित शर्मा बेरेस्टोको विकेट्स नै महत्त्वपूर्ण हुन्छ पन्जाबलाई।
हजुर, एकदम इम्पोर्टेन्ट हुन्छ जोनी बेरिस्टोको विकेट चाहिँ होइन। अब उहाँले चाहिँ मलाई चाहिँ प्रोपर पावर प्लेको चाहिँ एकदम राम्रो युटिलाइज गर्नुहुन्छ कि र हामी त्यसको लागि पनि चिनिरहेको हुन्छ उहाँलाई। अब उहाँको एकदम एक्सपिरियन्स पनि हुनुहुन्छ इङ्ल्यान्डको लागि, रेगुलर टी20 स्क्वाडमा टी20 खेलिराख्नु भएको थियो र अहिले त्यही हिसाबले खेल्नुहुन्छ जस्तो लाग्छ मलाई।
सो अब यो सिजनको दोस्रो भेट रहेको छ मुम्बई र पन्जाबको। फर्स्ट म्याचमा पन्जाबले जित हात पारेको थियो र त्यस हिसाबले पनि अलिकति मोरल हाई होला हेड टु हेड हेर्ने हो भने,
लास्ट I think league स्टेजको लास्ट म्याच थियो होइन, पन्जाबले टप अफ the table जान चाहिँ मुम्बईलाई नै हराएको थियो। त्यसपछि एउटा बिर्सन लायक खेल भयो, 10 ओभर बाँकी हुँदैखेरि चाहिँ आरसिबीसँग हार्यो। तर
जसमा जस इङ्ग्लिसको एकदमै शानदार इनिङ्स हामीले देखेका थियौँ त्यो म्याचमा।
अब मुम्बईको पनि हेर्छौँ भने कन्सिस्टेन्सी चाहिँ छैन होइन, तर आजको game I think consistency past रेकर्डभन्दा पनि प्रेजेन्टमा कसले खेल्छ भन्ने हो होइन। अब हेड टु हेड हेर्दाखेरि पनि कम्पिटेटिभ नै छ, मुम्बईलाई चाहिँ एउटा बराबरी भनौँ त्यो लास्ट 5 म्याचमा चाहिँ अगाडि बढ्ने एउटा अवसर छ। मुम्बई लास्ट 3मा दुईवटा जितेको थियो होइन। अब यो सिजन सेकेन्ड भिडन्त हुँदैछ यो दुई बिच र लास्ट 10 म्याचको पर्फर्मेन्स हेर्छौँ भने 236 र 228 हाइएस्ट होइन, एभरेज पनि 10-15 रन मात्र फरक छ। त्यही भएर I think यो मोमेन्टम चाहिँ अलिकति मुम्बईसँग भए पनि ओभरअल त्यति गाह्रो चाहिँ हुन्छ जस्तो लाग्दैन। अब ग्राउन्डको कुरा गर्दाखेरि अलिकति पेसलाई नै सपोर्ट हुन्छ, त्यही भएर पनि अब रिस टोप्लीलाई ल्याउनुको कारण चाहिँ I think अब कर्ण शर्मा पनि छन् त छन् होइन, तर चारजना पेसर झन्डै झन्डै अब भनौँ पाँच पनि भन्नु गर्न सक्छ हामीले, त्यो भएर चाहिँ मुम्बईलाई पनि अलिकति एडभान्टेज चाहिँ हुन्छ जस्तो लाग्छ।
सुभाष, अब यो भेन्यूमा यो 14 इनिङ्स यो आइपिएलमा हुँदाखेरि 9 इनिङ्समा चाहिँ 200 प्लस रन बनेको छ, जुन कुनै पनि भेन्यूमा आइपिएलको हिस्ट्रीमा सबैभन्दा बढी हो। त्यस हिसाबले अब मुम्बईको ब्याटिङ हामीले जसरी कमब्याक पछिको ब्याटिङ देखेका छौँ, त्यो ब्याटिङ हेर्दाखेरि अब एकदमै सहज जस्तो लाग्छ 200 प्लस त होइन। हामीले यो फर्स्ट भेटमा चाहिँ एकचोटि पन्जाबसँग खेल्दा जुन म्याच जितेपछि पन्जाब टप टू फिनिस गरेको थियो, 184 बनाएको थियो, त्यो बेलामा पनि 200 क्रस हुन्छ जस्तो लागेको थियो, तर मिडल ओभरमा अलिकति स्लो जस्तो भयो होइन। त्यस हिसाबले कति जति चाहिँ 200 प्लस एक्सपेक्ट गर्न सक्छौँ आज हामीले?
I think अस्तिको मोमेन्टमको हिसाबले हामी 200 प्लस एक्सपेक्ट गर्न सक्छौँ, तर अब गेम अझ भन्न सकिँदैन होइन, मोमेन्टम जता पनि सिफ्ट हुनसक्छ।
सो आज प्लेयर्स टु वाच को राख्नुहुन्छ त यहाँले मुम्बईबाट? क्विक।
टपमा त बुमरा नै राख्छु होइन।
त्यसै गरी अब अर्को टिमको हामी पन्जाबको राखौँ सुभाष, प्लेयर्स टु वाच पन्जाबबाट को हुनसक्छ?
पन्जाबबाट चाहिँ श्रेयस अय्यर।
श्रेयस अय्यर यहाँको प्लेयर्स टु वाच।
हजुर,
र अब हामी जानुभन्दा एकदमै कम टाइम छ, लिग टूमा के हुन्छ होला नेपालको? स्कटल्यान्डसँग भोलि म्याच, नेपालको फर्स्ट म्याच छ, नेदरल्यान्ड्स एकदमै बलिया टिम छन्, कति पोइन्ट्स ल्याउँछौँ होला हामीले?
अब यति पोइन्ट्स ल्याउँछौँ अहिले चाहिँ भन्न सक्दैन होइन, तर अब हामी अगाडि गएर प्रिपेयर गरिरहेको थियौँ र अलिकति कन्डिसन डिफ्रेन्ट भए पनि अब हामी युज टु हुन थाल्यौँ जस्तो लाग्छ मलाई। अब हामी धेरै दिन भइसक्यो त्यहाँ गएर खेलिरहेको र हामी दुईवटा नत्र तिनवटा म्याच जित्नै पर्छ जस्तो लाग्छ यसपालि चाहिँ।
त्यसको लागि भोलि स्कटल्यान्डलाई हराउँदै राम्रो सुरुवात गर्नु आवश्यक छ।
हजुर हजुर अँ
सो अब आजको यो म्याचको प्रेडिक्ट गरौँ, को जाला त फाइनलमा?
पन्जाब।
सुभाषलाई के लाग्छ,
म पनि अब नयाँ विनर आओस् भन्ने पक्षमा छैन। पन्जाब आरसिबीको फाइनल चाहिँ अलिकति न्युट्रलको लागि पनि एकदम राम्रो हुन्छ। मुम्बई गयो भने चाहिँ मुम्बई अलिकति डोमिनेन्ट हुन्छ जस्तो लाग्छ। आजको गेममा पनि पक्कै पनि मुम्बई डोमिनेन्ट छ होइन, जित्ने चान्स पनि छ।
के फ्याक्टर होला आज यदि पन्जाब अथवा मुम्बई जसले जिते पनि के फ्याक्टरले?
I think पन्जाबले यदि त्यो 6 ओभर छ नि, त्यसमा जेमिसन र अर्शदीप स्पेसली होइन, यी दुईजनाले अलिकति राम्रो बलिङ गर्यो भने चाहिँ म्याच ल्याउन सक्छ, नत्र अस्तिको जस्तो स्टार्ट पाउँछ भने I think मुम्बईलाई रोक्नु धेरै गाह्रो हुन्छ।
पावर प्ले नै आज दुवै टिमले कस्तो गर्छन् त्यसमा डिपेन्ड हुन्छ।
पावर प्ले नै एकदम इम्पोर्टेन्ट हुन्छ। हजुर एकदम।
सो अब आज सेकेन्ड क्वालिफायर मुम्बई र पन्जाब बिचको म्याच सुरु हुन गइरहेको छ र पन्जाबले टस जितेको छ, पहिला फिल्डिङ गर्दैछ, मुम्बई ब्याटिङमा रहेको छ र आज जित्ने टिमले फाइनलमा आरसिबीसँग आगामी मङ्गलबार फाइनल खेल हुँदैछ र पन्जाबले अहिलेसम्म उपाधि जित्न सकेको छैन, आरसिबीले पनि आइपिएल जित्न सकेको छैन। मुम्बई 5 पटकको च्याम्पियन र नकआउटमा पन्जाबको अहिलेसम्म खराब रहेको छ, जम्मा 6 खेलमा एकमा मात्र जित हात पारेको छ। के दोस्रो जित हात पार्ला त? आरसिबीसँग फाइनल कसले खेल्ला त? कान्तिपुर म्याक्समा म्याच इन्जोय गर्नुहोला।